म यहाँहरू सबैलाई हार्दिक नमस्कार, जय नेपाल र स्वागत गर्न चाहन्छु। आज हामी नेपाली कङ्ग्रेस गुल्मी काठमाडौं सम्पर्क समिति विपद व्यवस्थापन समितिको नियमित संवाद कार्यक्रमको 21औं श्रृङ्खलामा छौँ र 21औं श्रृङ्खलामा यस कार्यक्रम प्रारम्भ गर्नु पूर्व यस कार्यक्रमका संयोजक आदरणीय योगराज शर्मा कणेलज्यू, त्यसै गरी आजका अतिथि वक्ता द्वय आदरणीय गुरुहरू शशि पन्थी र हीरामणि अर्याल सर, नेपाली कङ्ग्रेस गुल्मीका सभापति भुवन श्रेष्ठज्यू र सम्पर्क समितिका सभापति ज्ञानबहादुर कार्की लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वतजनहरू थुप्रै यहाँ मैले प्रोफेसर डाक्टर साहबहरूलाई देखिराखेको छु। त्यसै गरी भातृ संस्थाका विभिन्न नेताहरूलाई देखिराखेको छु, तरुण दल, नेवी सङ्घका पार्टीका विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरू देखिरहेको छु। म यहाँहरू सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। म कार्यक्रम प्रारम्भ गर्नु पूर्व आदरणीय शशि पन्थी गुरुलाई स्वागत गर्न चाहन्छु र यहाँहरूलाई आदरणीय शशि गुरुको बारेमा केही छोटकरीमा जानकारी गराउन चाहन्छु। शशि पन्थी सरको जन्मस्थान चाहिँ तम्घास हो र उहाँ 2009 सालमा तम्घासमा जन्मिनु भएको हो र उहाँलाई हामी सबैले गुल्मीमा शिक्षाको पर्यायको रूपमा चिन्छौँ। उहाँले आफ्नो जीवनको करिब करिब 42 वर्ष अध्यापनमा बिताउनु भयो र त्यसमध्ये पनि 25 वर्ष क्याम्पस प्रमुखको रूपमा रेसुङ्गा बहुमुखी क्याम्पसमा उहाँले प्राध्यापन गर्नुभयो र सँगसँगै उहाँले महेन्द्र उच्च माध्यमिक विद्यालय र रेसुङ्गा बहुमुखी क्याम्पसमै उहाँले लामो समय अध्यापन गरेको पाइन्छ। उहाँ नेपाल रेडक्रस सोसाइटीको गुल्मी हुँदै सेन्ट्रल कमिटीसम्म उपमहामन्त्रीदेखि उपकेन्द्रीय समितिको उपसभापतिसम्म भएर नेपाल रेडक्रस सोसाइटीमा उहाँले योगदान गर्नुभएको छ। सँगसँगै नेत्रज्योति सङ्घ, क्षयरोग सङ्घ, विभिन्न पुस्तकालयहरूमा उहाँको योगदान रहेको छ र उहाँ संस्थापक नै हुनुहुन्छ किरण पुस्तकालयको। र सँगसँगै गुल्मीमा रहेर शिक्षासँग सम्बन्धित विभिन्न उहाँको चिनारी चाहिँ प्राध्यापनमा मात्रै छैन, उहाँ लेखन र प्रकाशनमा असाध्यै क्रियाशील हुनुहुन्छ। खास गरिकन 2030 सालदेखि हेर्ने हो भने गुल्मीको किरण पुस्तकालयबाट प्रकाशित हुने साहित्यिक पत्रिका हाम्रो पुरुषार्थमा उहाँले निरन्तर संस्थापक प्रधान सम्पादकको हिसाबले र प्रकाशकको हिसाबले काम गरिराख्नु भएको छ। त्यो सँगसँगै एक दर्जनभन्दा बढी पुस्तकहरूको लेखन, सहलेखन, प्रकाशन, सम्पादन र विभिन्न पत्र पत्रिकाहरूमा दर्जनौँ विश्लेषणात्मक लेखहरू उहाँबाट प्रकाशित भएका छन्।
आवाज किन आएन?
यति मात्र होइन, आदरणीय शशि पन्थी गोर्खा दक्षिण बाहु चौथो 2050, दैवी प्रकोप पीडितोद्धार पदक 2050, राष्ट्रिय प्रतिभा पुरस्कार 2053, त्यसै गरी नेत्रज्योति उत्कृष्ट स्वयंसेवा पुरस्कार 2054, नुरङ्गना साहित्य प्रतिभा पुरस्कार 2056 लगायत दर्जनौँ पुरस्कारहरू जनताबाट र राज्यबाट दिइने पदवीबाट विभूषित हुनुभएको म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
अमृतजी, मैले सुनेको छैन, आवाज के भयो मेरो?
र सँगसँगै आदरणीय शशि पन्थीको बारेमा त्रिभुवन विश्वविद्यालयकोमा चाहिँ थेसिस पनि भएको छ। नेपाली विषयमा उहाँको कृतित्व, जीवनी र व्यक्तित्वको बारेमा थेसिस गर्ने काम पनि विद्यार्थीहरूले गरेका छन्।
फोन गरेर बिगाएको त मैले आवाज सुनेको छैन है।
र सँगसँगै उहाँले युरोप, अमेरिका र एसियाका थुप्रै देशहरूको भ्रमण गरिसक्नु भएको छ।
फोन गरेर धेरै बजी रोक्नु होला।
2032देखि 42सम्म करिब करिब 10 वर्ष आदरणीय शशि सरले नेपाली कङ्ग्रेस गुल्मीको पार्टी सचिवको रूपमा पनि सेवा गर्नुभएको थियो।
बिग्रन्छ।
पार्टी र प्रजातन्त्र र पञ्चायतका विरुद्ध र प्रजातन्त्रको पक्षमा उहाँले काम गर्नुभएको पनि म यहाँहरू सबैलाई विनम्रतापूर्वक जानकारी गराउन थिएँ। र यसरी एउटा गुल्मी जिल्लाको एउटा सग्लो व्यक्तित्व र शिक्षामा र प्रजातान्त्रिक आन्दोलनमा अतुलनीय योगदान दिनुभएका गुरुवरलाई हामीले आज हाम्रो 21औं श्रृङ्खलामा अतिथिको निमित्त आग्रह गरेका थियौँ र हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले समय जुन दिनुभएको छ यसप्रति सम्पर्क समिति, विपद व्यवस्थापन समिति र कार्यक्रम सञ्चालकको तर्फबाट मैले धेरै धेरै खुसी प्रकट गर्न चाहन्छु। र शशि सरको बारेमा यति कुरा राखिसकेपछि केही विषयलाई प्रवेश गराउन चाहन्छु। खास गरिकन हामीले गुल्मीमा उच्च शिक्षाको महत्त्व, यसको प्रभाव र उच्च शिक्षा विकासका क्रममा यहाँहरूले खेल्नु भएको भूमिका र यहाँहरूको जुन अनुभव छ त्यो अनुभव हामीले सुन्यौँ, राजनीतिक कर्मीहरूले सुन्यौँ र जुन डेमोक्रेसीप्रति काम गरिरहेका एक्टिभिस्टहरूले सुन्यौँ भने हामीलाई थप अगाडि जान हौसला होला भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका हौँ।
बुवा। दुईजनाको इन्टरभ्यू छ कि आज?
अहिले गुल्मी जिल्लाको 2011को जनगणना अनुसार हेर्दाखेरि 72.6% साक्षरता दर रहेको छ, जबकि नेपालको एभरेज दर चाहिँ 65.9% हुँदाखेरि हाम्रो 72 क्रस थियो। हामीलाई व्यग्रताका साथ हाम्रो आदरणीय वक्ताहरूलाई सुन्नको निमित्त उपस्थित हुनुभएका तपाईँहरू सबैजनाप्रति आभारी हुँदै गुल्मीमा उच्च शिक्षाको विकास र आफ्नो अनुभवबारे दृष्टिकोणहरू राखिदिनु हुन आदरणीय शशि पन्थी गुरुलाई अनुरोध गर्छु।
धन्यवाद।
अमृत ज्ञवालीजी, यहाँले आजको कार्यक्रममा मेरा मित्र हीरामणि सरलाई र मलाई उच्च शिक्षाको विकासको सन्दर्भमा गुल्मी जिल्लासित सम्बन्धित केही कुराहरू राख्नका निम्ति अनुरोध गर्नुभएको र आज यो प्रविधिसँग हामीलाई जोडेर धेरै मित्रहरूलाई यहाँ उपस्थित गराएर जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु आयोजक सबै मित्रलाई। विशेष गरेर यो कार्यक्रम 21औं संवाद श्रृङ्खला भएको थाहा पाउँदा धेरै खुसी लाग्यो। एउटा कार्यक्रममा यस अगाडि केही दिन पूर्व एउटा कविता वाचनको कार्यक्रममा सहभागी हुने मौका पाएको थिएँ र आज दोस्रो पटक म यहाँहरूसित जोडिँदैछु। र नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति विपद व्यवस्थापन समितिको आयोजनामा हाम्रो योगराज कणेलजी, अमृत गेवालजी सहितका सम्पूर्ण टिमका साथीहरूलाई जुन कार्यक्रम तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ र यो कोरोनाको समयमा पनि हामीलाई धेरै साथीहरूका माझमा परिचित हुने अवसर प्रदान गर्नुभएको छ, त्यसका निम्ति म पुनः सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो गुल्मी जिल्लाको उच्च शिक्षाको कुरोहरू गर्दाखेरि अब पहिला विद्यालय नहुँदै पठन पाठनको परम्परा घरपेटीमा हुन्थ्यो, अझ त्यसभन्दा अगाडि गुरुकुलमा हुन्थ्यो, पछि पढेका पण्डितहरूका दलानहरू पेटीहरू नै स्कुलहरू थिए। पछि बिस्तारै 7 सालको क्रान्तिपछि अब हाम्रो गुल्मी जिल्लामा कुरा गर्दा अलि शिक्षाको इतिहास अलि लामो छ, औपचारिक शिक्षाको पनि 115 वर्षभन्दा बढी लामो हाम्रो संस्थागत विकास हुन थालेको शिक्षामा देखिन्छ। रिडीमा सबभन्दा पहिले संस्कृत पाठशालाबाट हाम्रो गुल्मी जिल्लामा औपचारिक शिक्षाको थालनी भएको हो। भाषा पाठशालाहरू भए बिचमा राणाकालमा, अनि 7 सालपछि स्कुलहरू प्राथमिक विद्यालय, माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालयहरू व्यापक रूपमा खोल्ने अभियान चल्यो। र हाई स्कुल जब खुले, हाई भनेको शब्द नै उच्च माथि भन्ने बुझाउँछ, त्यहाँबाट अलिकति गुल्मीमा यो निम्न माध्यमिक तहभन्दा माथिको उच्च शिक्षा दिन थालियो। र 2016 सालमा गुल्मी र अर्घाखाँची दुईटा जिल्ला, पहिला एउटै थियो त्यो बेला, 16 सालमा गुल्मी र अर्घाखाँची एउटै जिल्ला थियो। दुवै जिल्लाको पहिलो कलेजहरूलाई उच्च शिक्षाको रूपमा गणना गर्ने गरिन्छ। 2024 सालमा गुल्मीमा अब कलेज खोल्नुपर्छ भनेर छलफलहरू हुन थाल्यो र 2025 सालमा राजा महेन्द्रको जन्मदिन पारेर जेठ 30 गते त्यो बेला तमघासमा लुम्बिनी सहायक अञ्चलाधीशको कार्यालय भनेर शाखा नम्बर 2 हुन्थ्यो, त्यो सहायक अञ्चलाधीश लव विक्रम शाह भन्ने हुनुहुन्थ्यो। उहाँको सक्रियतामा जिल्लाका त्यस बेलाका जनप्रतिनिधि समाजसेवीहरूलाई जुटाएर चन्दा उठाएर करिब 1 लाख रुपियाँ जम्मा गरेर सबै गाउँ पञ्चायतहरू, त्यति बेला पञ्चायती व्यवस्थामा पञ्चायतहरू हुन्थे र गाउँ पञ्चायतहरूबाट सङ्कलन गरेर 1 लाख जति पैसा उठाइयो। अरू केही उठाउने योजना थियो र गुल्मी इन्टर कलेज सुरु भयो। त्यो कलेज 5 वर्षसम्म सञ्चालनमा आयो। त्यसबेला नेपालमा भर्खर कलेजहरू खोल्ने व्यवस्था भएको थियो र 18वटा कलेजहरू त्यो वर्ष एकै वर्ष नेपालका विभिन्न ठाउँमा, यहाँ नजिकमा हेर्दाखेरि हाम्रो अब बागलुङ, कपिलवस्तु, बुटवल, भैरवा यस्तो ठाउँहरूमा पनि यो निजी स्रोतबाट सञ्चालन गर्ने गरी कलेजहरू खुले र गुल्मी इन्टर कलेजले 18वटा कलेजहरूमध्ये 1 नम्बरमा प्राथमिकता पाएर स्वीकृत भएको थियो। तर दुर्भाग्यको कुरा के भयो भने 2030 सालमा नयाँ शिक्षा लागू भइसकेपछि सबै उच्च शिक्षाको लगाम जति त्यस बेलाको श्री 5को सरकारले हातमा लियो र अलिक कमजोर खालका, स्रोत नउठेका, विद्यार्थी सङ्ख्या कम भएका, ढुकुटीमा पैसा नभएका कलेजहरू बन्द गर्ने, भवन सवन भएका, अलि जनसङ्ख्या धेरै भएको, स्रोत पनि भएका कलेजहरूलाई सरकारले लिने। त्यस क्रममा जस्तो बागलुङको त्यसै बेला स्वीकृत भयो, बुटवलको खारेज भयो, गुल्मीको खारेज भयो, कपिलवस्तुको खारेज भयो, यस्तै गरी अरू ठाउँका पनि खारेज भए। र त्यसरी 5 वर्षसम्म चलेको त्यो कलेजमा म नै त्यो गुल्मी इन्टर कलेजको पहिलो वर्षको पहिलो नम्बरमा नाम लेखाउने विद्यार्थी थिएँ। अब हामीले त्यहाँ पढेर पाल्पातिरबाट जाँच दिन जानु पर्थ्यो, केन्द्र यहाँ थिएन। पछि अब त्यो पठन पाठन राम्ररी हुन नसकेर कलेजहरू पनि बन्द भए अनि हामीहरू पढ्न जाँच दिन बाहिर जानुपर्ने अवस्था आयो।
तर गुल्मी इन्टर कलेजमा 5 वर्षसम्म पुरा तलब पनि नखाइकन कहिल्यै नछोडिकन पढाइरहेको हुनाले 3 वर्षभन्दा बढिरहेका शिक्षकहरूलाई विश्वविद्यालयले राख्ने नीति बनायो र 5 वर्ष पढाएको डाक्टर टिकाराम पन्थी त्यो क्याम्पसको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँलाई बागलुङमा उपप्राध्यापक बनाएर पठाइयो र पछि उहाँ त्यहाँको क्याम्पस प्रमुख पनि बन्नुभयो। यसरी गुल्मी इन्टर कलेजको चाहिँ यो आफ्नो सेवामा जोडिएर त्यसको मान्यताले प्राध्यापक हुनुभएको एकमात्र डाक्टर टिकाराम पन्थी हो। अरू चाहिँ विभिन्न व्यक्तिहरू, चिरञ्जीवी शर्मा भन्ने हुनुहुन्थ्यो, अरू पनि थिए, तर धनबहादुर गुरुङ हुनुहुन्थ्यो, तर उहाँहरूले बिचैमा छोड्नु भएको हुनाले उहाँहरू स्थायी हुन सक्नु भएन। टिकाराम पन्थी मात्रै गुल्मी इन्टर कलेजको सेवा 5 वर्ष जोडेर त्रिभुवन विश्वविद्यालयको आयोग नदिकन पहिलो सुरुमा उपप्राध्यापक बन्नुभएको थियो। त्यसरी 5 वर्ष त्यो क्याम्पस चल्यो। त्यसका केही विद्यार्थीहरू पास भए, धेरै पास हुन सकेनन्। सुरुमा टिचरहरू पनि जोड्न धेरै गाह्रो थियो, विषयका शिक्षकहरू पाइँदैनथे। त्यस्तो बेलामा त्यो त्यसरी खारेज भएको हुनाले गुल्मी जिल्लाको लागि उच्च शिक्षामा ठुलो घाटा भयो। त्यो विश्वविद्यालयले लिन सकेको भए अहिलेसम्म धेरै प्रगति हुन्थ्यो होला उच्च शिक्षामा जस्तो लाग्छ। अब त्यसको एउटा अभिशाप के भयो भने 8-9 वर्षसम्म अब गुल्मीमा उच्च शिक्षाकोतिर कसैले ध्यान दिन सकेन र 2036 सालको जनआन्दोलन भयो नेपालमा, विद्यार्थीहरूको आन्दोलन भयो र जेठमा विद्यार्थीहरूसित त्यस बेलाको श्री 5 सरकारले एउटा सम्झौता गर्यो र अब निजी क्षेत्रमा पनि उच्च शिक्षा प्रदान गर्ने, त्यसका लागि निजी क्षेत्रले क्याम्पसहरू खोल्न चाह्यो भने स्वीकृति दिने भन्ने विद्यार्थीहरूसित सम्झौता भयो। सम्झौता भइसकेपछि देशका विभिन्न ठाउँहरूमा क्याम्पसहरू खुल्न थाले। त्यो बेलामा हाम्रो यो प्युठानमा पनि खुल्यो, बुटवलको वाणिज्य क्याम्पस त्यसै बेलातिर खुल्यो, अनि विभिन्न ठाउँहरूमा अन्त 37 सालमै केही क्याम्पसहरू खुले र हामीले पनि गुल्मी जिल्लामा अब यो उच्च शिक्षामा ठुलो हामीलाई हानि भयो, अब अगाडि काम गर्नुपर्छ, क्याम्पस खोल्नुपर्छ भन्ने लागेर एउटा मिटिङ त्यस बेला हामीले नेपाली काङ्ग्रेसको, म त्यस बेला सचिवको रूपमा काम गर्थेँ, भागवत गेवालीजी अध्यक्ष हुनुहुन्थ्यो, हामीले काङ्ग्रेसको एउटा मिटिङ बोलायौँ। त्योभन्दा अगाडि पाल्पामा डाक्टर रामप्रसाद गेवाली र डाक्टर टिकाराम पन्थीको कोठामा बसेर हामीले गुल्मीमा यो क्याम्पस चलाउन सकिन्छ कि सकिन्न भनेर छलफल गरेका थियौँ, के कसरी गर्ने भनेर। त्यो छलफल अनुसार हामी गुल्मीमा यहाँ प्रजातन्त्रवादी शिक्षकहरू, प्रजातन्त्रमा आस्था राख्ने अरू मान्छेहरू पनि बसेर एउटा सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि यो अब कसरी अगाडि बढाउने भन्दा अर्को दिन यहाँ भानु जयन्ती पर्थ्यो, किरण पुस्तकालयमा भानु जयन्तीका दिन अब सिडिओहरू सबै आउँछन्, सभापतिहरू जिल्लाका आउँछन्, अरू नेताहरू पनि आउँछन्, त्यहाँ एउटा प्रस्ताव पास गरौँ, सामूहिक यो कुरा भानु जयन्तीबाट उठाउँ भन्ने भयो र हामीले भानु जयन्तीमा सबै जिल्लाका प्रमुख व्यक्तिहरूलाई बोलाएका थियौँ, सिडिओहरूलाई पनि बोलाएका थियौँ। अनि त्यहाँ यो भानुभक्तको जन्म जयन्तीलाई अलि सार्थक पनि बनाउने दिन आज एउटा नयाँ काम सुरु गरौँ भनेर प्रस्तावहरू राखियो। के गर्ने भन्दा अब उच्च शिक्षातर्फ विचार गर्नुपर्छ। कसरी गर्ने भन्दा पहिला त नीति नियम कानुनहरू बुझ्नु पर्यो, विश्वविद्यालयले कसरी स्वीकृति दिन्छ, त्यहाँ विश्वविद्यालयमा पत्राचार गरेर अब क्याम्पस खोल्नका लागि नियमहरू मगाऊँ भनेर त्यही निर्णय भयो र सिडिओ कार्यालयलाई पुस्तकालयले चिठी लेखेर विश्वविद्यालयलाई अनुरोध गरेर हामीले नियमावलीहरू मगायौँ। त्यो नियमावली मगाइसकेपछि तमघासमा अलिकति वातावरण बनाउन नसकिने भयो, किनभने एकपटक कलेज खोलेर ढाले, अब यो पैसा उठाउँछन् खान्छन्, चल्न सक्दैन। त्यो बेला तमघासमा यातायात पनि थिएन, बिजुली पनि थिएन, टेलिफोनका कुरै भएनन्। अब यो चाहिँ सकिँदैन तमघासमा खोल्न भन्ने जस्तो बाहिर व्यक्तिहरूलाई भेटेर अब मिटिङ गरौँ सल्लाह गरौँ भन्दा त्यति कुराहरू खाइएन। अनि यो नियम ल्याछन् यहाँ भनिसकेपछि धुरकोटमा परमानन्द भण्डारीले राङ दलको चौरमा त्यस बेला त्यताका 22वटा गाउँ पञ्चायतका मान्छेहरूलाई जम्मा गरेर त्यहाँ हामीले चलाउँछौँ भन्ने निर्णय भयो। त्यो चलाएमा परमानन्द भण्डारीले 1 लाख रुपियाँ दिने भन्ने पनि सल्लाह भयो। तर अब अगाडि एउटा मिटिङ भयो, तर त्यसपछि मिटिङहरू बस्न सकेनन्, पैसा मान्छेहरूले निकाल्न गाह्रो भयो। अनि गोकर्णराज शास्त्रीले फेरि यो त रिडीमा खोल्नुपर्छ भन्नुभयो। अनि रिडीमा खोल्ने भइसकेपछि त्यही मैले नियम पठाइदिएँ, हामीले तमघासमा नसकिने भयो, ठिकै छ रिडीमा चले पनि अब जिल्लामा भइहाल्छ भन्ने भयो। रिडीमा चाहिँ अब 5000 रुपियाँ जम्मा गरेर खाता समेत खोल्ने, अब पैसा जम्मा गर्ने भन्ने सल्लाह भयो कलेज खोल्न। तर त्यसपछि दोस्रो तेस्रो मिटिङ फेरि भएन।
अनि एक वर्ष त्यत्तिकै सेलायो। पहिला मन्त्री पनि हुनुभयो उहाँ एकजना, ज्ञानहरि आचार्य एकजना र म एकजना, तीनजना मान्छे सिडिओ कहाँ गएर बसेर छलफलहरू गरेर त्यहाँ सल्लाह गरिसकेपछि हुन्छ तपाईँहरू अगाडि बढ्नुहोस्, अब तपाईँहरूले भनेका कुरा धेरै मान्दैनन्, मैले नै अब यहाँको सभापतिलाई बोलाउँछु मिटिङमा, भोलि तपाईँहरू कुरा राख्नुहोस्, म वातावरण बनाइदिन्छु, अनि जिल्ला पञ्चायतलाई अगाडि नलगाइकन पैसा उठाउन जिल्लामा सकिँदैन। म रविलाल थापा हुनुहुन्थ्यो सभापति, उहाँलाई बोलाउँछु र तपाईँहरूलाई पनि बोलाउँछु, अनि तपाईँहरूले कुरा राख्नुहोस् भन्दा हामीले कुरा राख्नुहुन्न, हजुरले नै सभापतिलाई कन्भिन्स गर्नुहोस्, यो कुरा हामीबाट आएको भन्यो भने असफल हुन्छ, तपाईँले सभापतिका मनबाट चाहिँ उहाँ सभापतिको इच्छा यस्तो रहेछ क्याम्पस खोल्ने, हजुरहरूले मद्दत गर्न पर्यो, कसरी हुन्छ भनेर त्यसरी कुरो सुरु गराउनु हो भने यो हामीले खोलेको होइन कि सभापतिले सुरु गरेको भन्ने हुन्छ। अनि त्यसरी तपाईँले रविलाललाई पहिला कन्भिन्स गर्नुहोस्, उहाँका मुखबाट क्याम्पस खोल्ने प्रस्ताव ल्याउनुहोस्, हामी समर्थन गर्छौँ भनेर भन्यौँ र त्यसै अनुसार सिडिओको कोठामा अर्को दिन हामी जम्मा भयौँ। सभापतिले तपाईँहरूलाई बोलाउन पठाएर मैले पठाएको हो, यस्तो इच्छा छ, ल क्याम्पस खोल्न सरले मद्दत गर्नु पर्यो भनेपछि हामीले पहिलेदेखि सल्लाह भएको एकदम राम्रो कुरा सभापतिले निकाल्नुभयो। उहाँको कार्यकालमा यो सफल हुनैपर्छ, सुरु गरेपछि गुल्मी इन्टर कलेज जस्तो हुनु हुँदैन, शिक्षासेवीहरू उद्योग व्यापारीहरूलाई बोलाऊँ अनि एउटा निर्णय गरौँ भनेर हामी मिति तय गऱ्यौँ। अनि बाल मन्दिरमा असोजको 14 गते 2039 सालमा भेला भयो, स्वीकृतिका लागि प्रयास गर्ने भन्ने निर्णय भयो। यो क्याम्पस खुल्न सक्ने पार्ट टाइममा 6 लाख जम्मा गर्यो भने पूर्णकालीन शिक्षकहरू राखेर क्याम्पस चलाउने भन्ने व्यवस्था भएछ। हामीलाई त्यो पहिला थाहा भएन, हामी 80,000मा खोल्न गएका थियौँ अनि नसकिने भयो। अनि मैले सबै नियमहरू बुझेर फेरि जिल्लामा आएर यो पैसा जुटाउन सकिन्छ कि सकिन्न भनेर मिटिङहरू गराइसकेपछि जसरी पनि चलाउनै पर्छ भनेर सही सापट लिएर पहिला चाहिँ सापटको रूपमा पैसा जम्मा गरौँ भनेर कुनै स्कुलबाट, मन्दिरबाट, जिल्ला पञ्चायतबाट पैसा लिएर 3,50,000 जम्मा गरिसकेपछि फेरि काठमाडौँ गयौँ र त्यो स्वीकृति गर्नको निम्ति रामचन्द्र बहादुर सिंह भन्ने त्यति बेला भिसी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो चल्न सक्दैन, तपाईँहरूले पहाडमा चलाउन गाह्रो हुन्छ, अहिले हामीले नियम बदलेर पैसा पनि अलिकति बढी गराएका छौँ, पहाडमा पैसा उड्दै उड्दैन, नचलाउनुहोस् भनेर धेरै आग्रह गर्नुभयो। अनि कसरी चल्न सक्छ त भनेर हामीहरूले भन्यौँ। पैसा नगद गर्नुभयो भने म विचार गरौँला भनेपछि मैले त्यो मुद्दती रसिद लिएर गएको थिएँ। त्यो देखाउँदा बित्तिकै उहाँले ओहो यत्रो काम गर्नुभएछ, ल ल अब त भयो, यति पैसा जम्मा त गरिसकेपछि अब तपाईँहरूको चल्छ। तुरुन्तै सुरेश राज शर्मा त्यति बेला शिक्षा सचिव हुनुहुन्थ्यो, अनि उहाँलाई फोन गर्नु, जो पछि काठमाडौँ विश्वविद्यालय खोल्नुभयो। अनि उहाँले चाहिँ ल गुल्मीका साथीहरू आउनु छ, यहाँ होटेलमा बस्न मिल्दैन, तपाईँले आजै खबर गरेर भोलि चाहिँ यो मिटिङ जुटाउनुहोस् र यो निर्णय गरिदिनुपर्छ गुल्मीको लागि, उहाँहरू पहिलेदेखि यस्तो चलाएको दुःख पाउनुभयो धेरै भनेर अर्को दिन मिटिङ गरिसकेपछि हामी त्यसको अर्को दिन त्यो अनुमति पत्र बोकेर गुल्मी फर्क्यौँ। अनि राजाको जन्मोत्सवमा पुस 14 गते उद्घाटन गर्ने तयारी भएर 2039 साल पुस 14 गते महेन्द्र हाई स्कुलको प्राङ्गणमा रेसुङ्गा क्याम्पसको उद्घाटन भएको थियो। अब यसरी त्यति बेला सुरुमा 6वटा विषयहरू हामीहरूले राखिएको थियो। अनि बिस्तारै क्याम्पसको कुराहरू अगाडि बढाउँदै गयौँ। सुरुमा हामीले ज्ञानहरि आचार्यलाई पार्ट टाइमको क्याम्पस प्रमुख बनाएको थियौँ, पछि समितिले मलाई पूर्णकालीन क्याम्पस प्रमुख बनायो। अनि स्कुलबाट हामीले जग्गाहरू लिने काम गऱ्यौँ, त्यसमा परमानन्द भण्डारीले पनि सहयोग गर्नुभयो, चन्दाहरू उठायौँ। अनि अञ्चलाधीशले पनि सहयोग गर्नुभयो। त्यति बेला काजीमान कन्दङमा लुम्बिनी अञ्चलाधीश हुनुहुन्थ्यो र हामीले यो जिल्ला पञ्चायतबाट प्रत्येक वर्ष दुई दुई लाख रुपियाँ दिने गरी 5 वर्षमा 10 लाख दिने गरी घर बनाउन सुरु गऱ्यौँ। त्यो घर बन्यो। त्यसपछि त्यो घर कोठाहरू भइसकेपछि महेन्द्र हाई स्कुलबाट क्याम्पसको आफ्नो भवनमा क्याम्प सारियो। अनि पहिलो वर्षदेखि नै त्रिभुवन विश्वविद्यालयले परीक्षा केन्द्र पनि हामीहरूलाई दियो त्यहाँ। अनि आइए पढ्न अब परीक्षा दिन पाल्पा जानुपर्ने पहिला त्यो व्यवस्था यहाँ हामीले गर्नु परेन, जिल्लामै दिन पाइयो। अनि 2040-41 को परीक्षादेखि पछिबाट स्नातकोत्तरसम्मका सम्पूर्ण परीक्षा आइए, बिए, आइकम, बिकम, आइए, अब बिबिएस अनि एमएडका सबै परीक्षाहरू बेला बखतमा सबै तहमा स्वीकृति लिँदै रेसुङ्गा बहुमुखी क्याम्पसबाटै दिने व्यवस्था छ। अहिलेसम्म एमएडका परीक्षाहरू पनि यहीँबाट भइरहेका छन्। यसरी हाम्रो त्यति बेला सुरु गरेको क्याम्पस बिस्तारै विभिन्न वर्षहरूमा कमर्सका क्लासहरू थप्ने, एजुकेसनका क्लासहरू थप्ने, स्तर वृद्धि गर्ने गर्दै गर्दै गएर डिग्रीसम्म पुग्दै गएको। मैले अब सबै साल तिथि मिति बनाउन अहिले खोजिनँ। र अनि बिहानमा मात्रै चल्थ्यो। स्नातक तहका खोलेपछि बिहान र दिउँसो सञ्चालन गर्ने भयो दुई सिफ्टमा। भवनहरू पनि बिस्तारै थपिँदै गए, पुस्तकालय भवन पनि बन्यो। ठुलो पुस्तकालयको लागि मात्रै भारतीय सहयोगबाट, भारतीय राजदूतावासको सहयोगमा तीन तल्ले पुस्तकालय भवन पनि बनेको छ। यसका नीति नियमहरू बनेका छन्, प्राध्यापकहरूका सरसुविधाका कुराहरू, वृत्ति विकासका कुराहरू, दरबन्दीका कुराहरू सबै सुनिश्चित गरिए। विद्यार्थी सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि हुँदै गयो। एक ताक त 1500सम्म विद्यार्थीहरू पुगेका थिए। पछि फेरि अरू प्लस टूहरू अरू क्याम्पसहरू खुल्दै गइसकेपछि त्यो सङ्ख्यामा केही ह्रास आएको छ। हजारौँ विद्यार्थीहरूले आफ्नो घरको आटो पिठो खाएर तमघासबाटै अहिले चाहिँ परीक्षा दिएर स्नातकोत्तरसम्म पढ्ने अवसर पाए। विभिन्न व्यक्तिहरूले यहाँबाट जागिर खाएर अब कोही सचिव भए, कोही प्राध्यापकहरू भए, कोही क्याम्पस प्रमुखहरू भए, अब विभिन्न कार्यालयहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा यहाँबाट उत्पादित जनशक्तिले चाहिँ काम दिइरहेको छ। अनि परीक्षाको यो विश्वास त्रिभुवन विश्वविद्यालयलाई नेपालका चारवटा क्याम्पसहरूमा आफै परीक्षा सञ्चालन गर्ने स्वीकृति दिँदा एउटा गुल्मी हाम्रो यो तमघासको रेसुङ्गा क्याम्पस परेको हो। र यसरी चाहिँ यहाँको परीक्षा पनि मर्यादित रूपमा भइरहेको, यहाँबाट विश्वविद्यालयमा पढ्न गएका विद्यार्थीहरू टप्पर भएर त्यहाँ पनि नाम कमाइरहेका र धेरै राम्रो गरिरहेका छन् यसरी विद्यार्थीहरूले। र यो पछि 2046 सालमा रिणीमा नेपाल संस्कृत विश्वविद्यालयको अर्को सरकारी विद्यापीठको स्थापना पनि भयो। त्यसपछि बिस्तारै प्लस टूका कार्यक्रमहरू जिल्लामा आएर हुँदै गएर अहिले गुल्मी जिल्लामा 10वटा त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरेका क्याम्पसहरू सञ्चालित छन्। एउटा नेपाल संस्कृत विश्वविद्यालयको क्याम्पस संस्कृत विद्यापीठ रिणीमा सञ्चालित छ। अरू प्लस टूका विद्यालयहरू त 70-72वटा भइसकेका छन् र अहिले उच्च शिक्षाको क्षेत्रमा धेरै राम्रा कामहरू भइरहेका छन्। र यो अध्ययन अनुसन्धानमा यहाँ स्थापित किरण पुस्तकालयले पनि अब धेरै सोधखोजका कामहरू गराउने, बाहिर बाहिरबाट पनि यहाँ गुल्मी जिल्लाको इतिहास थाहा पाउन, संस्कृतिको बारेमा, यहाँबाट प्रकाशित पुस्तकहरूको बारेमा विभिन्न जिल्लाहरूबाट पनि मान्छेहरू आएर यहाँ जानकारी लिने यस्तो कामहरू भइरहेको छ, जसले गर्दा आज गुल्मी जिल्लामा विभिन्न विषयमा स्नातकोत्तर तहसम्मको पठन पाठन हुने रेसुङ्गा बहुमुखी क्याम्पस मात्रै यो जिल्लाको उच्च शिक्षाको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा रहेको छ। अरू अब स्नातक तहसम्म पढाइ हुने विभिन्न क्याम्पसहरू छन्। ती क्याम्पसहरूले पनि अहिले विभिन्न ठाउँमा आफ्नो घरहरू बनाइरहेका छन्, भवनहरू बनाइरहेका छन्, विभिन्न विषयहरू सञ्चालन गरिरहेका छन्। केहीले परीक्षा त्यहाँबाट पनि दिने काम गरिरहेका छन् भने धेरै क्याम्पसको केन्द्र अहिले पनि तमघास रेसुङ्गा बहुमुखी क्याम्पस छ। र यहाँबाट उच्च शिक्षाको प्रचार प्रसारका लागि रेसुङ्गा बहुमुखी क्याम्पसले जिल्लामा एउटा नेतृत्वदायी भूमिका पनि निर्वाह गरिरहेको छ। बेला बखतमा जिल्लाभरिका क्याम्पसका प्रतिनिधिहरूलाई, प्लस टूका प्राध्यापकहरूलाई, प्राचार्यहरूलाई बोलाएर गोष्ठीहरू गराउने, मन्त्रीहरू, शिक्षाविदहरूलाई यहाँ बोलाउने अनि विभिन्न नीति निर्णयमा राष्ट्रिय स्तरमा पनि यसले योगदान गर्ने काम गरिरहेको छ। विशेष गरेर नेपालमा पब्लिक क्याम्पसहरूको विस्तार र विकासका निम्ति रेसुङ्गा बहुमुखी क्याम्पसले केन्द्रमा पनि नेतृत्व गर्ने अवसर पाएको छ। दुई पटकसम्म मैले नेपाल पब्लिक क्याम्पस सङ्घकोमा आफै प्रतिनिधि भएर राष्ट्रिय स्तरमा पनि पब्लिक क्याम्पस सङ्घको विकास र विस्तार, विश्वविद्यालयसँग नीति नियमहरूको आवश्यक व्यवस्थापनका लागि पहल गर्ने र एकपटक त हामीले पब्लिक विश्वविद्यालय खोल्ने हिसाबमा अभियान पनि चलाएका थियौँ, जहाँ म पनि एउटा विभिन्न क्याम्पसका प्रमुखहरूसँग काठमाडौँमा शिक्षा मन्त्रालयमा धरना दिँदा पक्राउ खाएर महेन्द्र पुलिस क्लबमा दिनभरि बसेका थियौँ र हामीलाई भेट्न त्यसबेला अहिलेका राष्ट्रपति विद्या भण्डारी र केपी ओली पनि त्यहाँ आउनुभएको थियो, हामी पुलिस क्लबमा बन्दी भइरहेको बेलामा। र यसरी राष्ट्रव्यापी रूपमा केही कुराहरू पब्लिक क्याम्पस सङ्घको तर्फबाट पनि हामीहरूले पास गराएका थियौँ। र रेसुङ्गा बहुमुखी क्याम्पसको जुन नीति नियम छ, एकपटक एकैचोटि 50वटा क्याम्पसले यहाँका नीति नियमहरू लगेर यस्तै राष्ट्रिय गोष्ठीहरूको बेलामा उनीहरूले आफूले पनि केही नीति निर्माण गर्ने काम गरेका छन्। धेरै अगाडि चाहिँ एउटा नीति बनाएर रेसुङ्गा बहुमुखी क्याम्पसले शिक्षक, प्राध्यापक, विद्यार्थीहरूको हक हितका कुराहरू अनि संस्था सञ्चालनका कुराहरू, समिति गठनका कुराहरू, सभाका कुराहरू यो चाहिँ अनुकरणीय भएका हुन्। रेसुङ्गा बहुमुखी क्याम्पसमा जो आजीवन सदस्य, विशिष्ट सदस्य, संस्थापक सदस्य हुन्छन्, ती चन्दादाताहरू मध्येबाट सञ्चालक समितिको गठन हुन्छ। त्यसले गर्दा यो व्यवस्था अरू देशका धेरै क्याम्पसहरूका निम्ति अनुकरणीय भएको थियो। अनि युवा रेड क्रस मार्फत यहाँ चाहिँ विभिन्न किसिमका दैवी प्रकोप, आपद विपद व्यवस्थापनमा काम गर्ने गोष्ठीहरू पनि गराउने काम पनि युवा रेड क्रसले गरिरहेको छ। र यहाँको प्राध्यापकहरू केन्द्रीय तहमा विश्वविद्यालयमा जस्तो अङ्ग्रेजी विषयकोमा यहाँबाट हामीले विभागमा पठाएका थियौँ, त्यहाँ विश्वविद्यालयको पाठ्यक्रम तयार गर्ने कुराहरूमा पनि यहाँका शिक्षकहरूले योगदान गरेका छन् र यहाँ पढाएका शिक्षकहरू स्वतन्त्र रूपमा क्याम्पसहरू बहादुर थापा, अब यस्तै खेमानन्द पाण्डे, कुलप्रसाद खनाल, लीला बल्लभ ढकाल आदि विभिन्न क्याम्पसहरूमा यहाँ अनुभव बटुलेर त्रिभुवन विश्वविद्यालयको स्थायी शिक्षक भएर अहिले सेवारत हुनुहुन्छ। र यहाँबाट एउटा विद्यापत्रिका प्रकाशित गर्छौँ हामीले, अरू जर्नलहरू पनि अहिले प्रकाशित भइरहेका छन् र यो क्युए प्राप्त सर्टिफिकेट प्राप्त क्याम्पसको रूपमा अहिले यो प्रसिद्धि प्राप्त गरिरहेको छ। अहिले पनि भवनहरू धेरै बनाइरहेको छन्। अब यहाँका शिक्षक साथीहरू सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, विद्यार्थीहरूबाट पनि क्याम्पसलाई सहयोग प्राप्त भइरहेको छ। यदा कदा कहिलेकाहीँका आन्दोलनहरूले केही घाटा हुने, नोक्सान हुने, कहिलेकाहीँ आगजनीका घटनाहरू, पूजाहरू बिथल्ने, आम्दानीका स्रोतहरू गुमाउने कामहरू पनि भएका छन्। देशभित्र अरू नराम्रा कुराहरू बढ्दै जाँदाखेरि त्यसको प्रभाव पनि यहाँ परेको छ तापनि धेरैजसो अब शिक्षक, विद्यार्थी, यहाँका अभिभावक, चन्दादाता, समाजसेवी र व्यवस्थापन समितिका व्यक्तिहरूको सक्रियतामा गुल्मीमा उच्च शिक्षाको राम्रो विकास भइरहेको छ। यति भन्दै यही अन्त गर्दछु। धन्यवाद।
आदरणीय गुरुवर शशि पन्थीज्यूको आफ्नो चाहिँ सारगर्भिक आफ्ना दृष्टिकोणहरू, अनुभव र योगदानप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजका दोस्रा वक्ता हीरामणि सरलाई स्वागत गर्न चाहन्छु। हीरामणि सरको खास गरिकन ओरिजिन गुल्मी जिल्लाको आप्चोर गाविसमा हो र उहाँ पनि करिब करिब जीवनको 34 वर्ष अध्यापन र प्राध्यापनमा संलग्न हुनुभयो। उदय मावि शान्तिपुर र वामी टक्सारको महेन्द्र आदर्श माविमा उहाँले करिब करिब 29 वर्ष र त्यसै गरी रुद्रावती बहुमुखी क्याम्पसको संस्थापक क्याम्पस प्रमुख र प्राध्यापक हिसाबले 5 वर्षभन्दा बढी उहाँले त्यहाँ सेवा गर्नुभएको छ। र हीरामणि सरको योगदान खास गरिकन शिक्षा क्षेत्रमा क्याम्पस प्रमुख वा विद्यालयको प्रमुखको रूपमा मात्रै छैन। उहाँ खास गरी नेपाल शिक्षक सङ्घ गुल्मीको 4 कार्यकालको अध्यक्ष रहेर चाहिँ चलाउनु भएको थियो र खास गरी द्वन्द्वकालमा समेत उहाँले नेपाल शिक्षक सङ्घ गुल्मीको नेतृत्व गर्नुभएको थियो र निरन्तर शिक्षक सङ्घको नेतृत्व गरेका कारण गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुँदा उहाँलाई कुशल सङ्गठकको रूपमा उहाँलाई पुरस्कृत पनि गरिएको थियो। र नेपाली कङ्ग्रेस पार्टीको कुरा गर्दा उहाँ पछिल्लो 12औं र 13औं महाधिवेशनमा गुल्मीको क्षेत्र नम्बर 1बाट महासमिति सदस्यको रूपमा निर्वाचित पनि हुनुभएको थियो। सरले किन 66 र 72को चुनावभन्दा अघिल्ला चुनावहरू लड्नु भएन भनेर सोद्धा उहाँले खास गरी शिक्षकको रूपमा नेतृत्व गर्दा र शिक्षक पेसामा सक्रिय रहिरहँदा पार्टीको पदको निमित्त उहाँले दावेदारी नगरेको र सक्रिय राजनीतिमा आफ्ना पदहरूको निमित्त सक्रिय नरहेको भन्नुभएको थियो। र सँगसँगै हीरामणि सर रेड क्रस, त्यसै गरी रेसुङ्गा बहुमुखी क्याम्पसको साधारण सभा सदस्य, रुद्रावती समाजको अध्यक्ष पनि भएर विभिन्न सार्वजनिक मञ्चहरूमा उहाँको योगदान रहिआएको छ। र त्यसको अलावा हीरामणि सरले राष्ट्रिय शिक्षा पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ। र यसरी खास गरिकन रेसुङ्गा र रानीवासको क्याम्पसपछि र पारीको बेल्टमा क्याम्पस स्थापना गरेर वामीमा त्यहाँ शिक्षाको जुन दियो बाल्नमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। र पछि राजनीतिमा पनि उहाँको कुशल सङ्गठकको हिसाबले नै त्यहाँ उहाँको नाम श्रद्धापूर्वक हामी लिने गर्छौँ। र हीरामणि सरले आफ्नो योगदान, अनुभवको बारेमा आफ्ना दृष्टिकोणहरू राखिदिनलाई अनुरोध गर्छु।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नेपाली काङ्ग्रेस गुल्मी काठमाडौं सम्पर्क समितिका अध्यक्षज्यू, यसै समिति अन्तर्गत रहेको विपद व्यवस्थापन समितिका संयोजक र यस कार्यक्रमका पनि संयोजक श्री युवराज कणेलज्यू, आदरणीय शशि सर, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठज्यू लगायत यो कार्यक्रममा जोडिन आइपुग्नुभएका सम्पूर्ण सहभागी साथीभाइहरू र मित्रहरूमा म जय नेपालको अभिवादन व्यक्त गर्दछु। खास गरी गुल्मी जिल्लामा क्याम्पसहरू सञ्चालन गर्दाखेरि देखा पर्ने समस्याहरू, क्याम्पस सञ्चालन गर्न आवश्यक किन हो र आवश्यकता पूर्ण गर्नको लागि देखा परेका समस्याहरू के हुन् र ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने एउटा सानो विषयतिर मात्र केन्द्रित हुन चाहन्छु। र सबभन्दा पहिला गाउँले समाजमा ग्रामीण भेगमा क्याम्पसहरूको आवश्यकता किन पर्दछ, क्याम्पस स्थापनाको औचित्य के हो भन्ने सम्बन्धमा आवश्यकता नै आविष्कारको जननी हो भन्ने एउटा उखान छ। समाजको आवश्यकता अनुसार नै यस्ता संस्थाहरूको जन्म भएको हुने गर्छ। पहिला गुल्मीकै कुरा गर्दा पनि गुल्मीमा पहिला गाउँहरूमा गुरुकुलीय शिक्षा समयको विकास हुँदै प्राइमरी स्कुलहरू बने अनि प्राइमरी स्कुलहरू बनिसकेपछि ती अलिक सङ्ख्या बढी भयो र ती सङ्ख्या बढी भएपछि स्वभावतः मिडल स्कुलको आवश्यकता महसुस भयो, किनकि प्राइमरीबाट निस्केका विद्यार्थीहरूले कहाँ पढ्ने भन्दा मिडलमा जानु पर्यो। 5 कक्षा पास गरेपछि त्यो बेला प्राइमरी भनेको 5 कक्षामा मानिन्थ्यो त पाँच कक्षा पढेपछि ऊ 6 कक्षामा जानै पर्यो। त्यसकारण 6 कक्षामा जानै पर्ने आवश्यकता भएको हुनाले मिडल स्कुलको जन्म भयो र 6, 7, 8मा पढिसकेपछि अनि फेरि 9 कक्षा पनि पढ्नै पर्यो। यसरी अब 9 कक्षा पढ्ने आवश्यकता भयो। त्यहाँ आवश्यकताले गर्दाखेरि अब हाई स्कुल जन्मे अनि त्यसपछि अब 9 र 10 पनि पास गरिसकेपछि अब 11, 12 पढ्ने आवश्यकता भयो। र त्यो आवश्यकताले गर्दा अनि उच्च माध्यमिक विद्यालयहरू जन्मे। यसरी चाहिँ के भयो भने पहिला गुरुकुल, गुरुकुल पछि primary school, middle school, high school अनि हायर सेकेन्डरी स्कुल यसरी चाहिँ जन्मँदै गए। त्यसपछि गएर अनि त्यो हायर सेकेन्डरी स्कुल पछि के गर्ने, त्यसपछि त या त विद्यार्थीले कुनै काम पाउनु पर्यो, किनकि आइए पढेको मान्छेले मैले आइए पढेँ भन्ने खालको एउटा गौरव बोध गर्थ्यो। त्यसकारण आइए पढेपछि के उसले चाहिँ पढाइ अनुसारको नोकरी पाउनु पर्यो, काम पाउनु पर्यो। पाएन भने उसलाई अनि पढाइतर्फ लाग्नु पर्यो। काम दिने विकल्प गाह्रो विकल्प भएको हुनाले अब पढाउने विकल्प नै उत्तम विकल्प र सजिलो विकल्प भएको हुँदा उच्च माध्यमिक शिक्षा पास गरेर बसेका विद्यार्थीहरूलाई के अरे आइए तहको कक्षा पास गरेर बसेका विद्यार्थीहरूलाई उच्च शिक्षा दिलाउने आवश्यकताले गर्दा क्याम्पसको आविष्कार भयो अथवा जन्म भयो। अनि हाम्रो फेरि अर्को आवश्यकता के थियो भन्दाखेरि बा हर्मीचौर पूर्तिघाटदेखि नै वामिटसारसम्म त्यो बेला कुनै पनि स्नातक तह पढाउने क्याम्पस थिएन। पुरानो संरचना अनुसारको 1 नम्बर क्षेत्र र यो वामिटसार 2 नम्बर क्षेत्रमा परेको हुनाले 1 र 2 को यो सिङ्गो भूभाग एउटा रुद्रावती खोलाले छुट्याएको जुन भूभाग छ, यो भूभागमा उच्च शिक्षाको पढाइ हुने कुनै पनि क्याम्पस थिएनन्। त त्यो क्याम्पसहरू नभएको कारणले र अलिकता अन्यत्र भन्दा त्यहाँको जुन भौगोलिक अवस्था, सामाजिक अवस्था, त्यहाँको केन्द्र पनि त्यहाँ रहेको त्यो क्षेत्रको त्यो भेगको, तर वामिटसारको अवस्थिति जुन छ त्यो अवस्थिति उतापट्टि बागलुङ अनि गुल्मीको चाहिँ 2 नम्बर क्षेत्र अनि 3 नम्बर क्षेत्र समेतलाई एउटा सेन्टरको रूपमा त्यो वामिटसार पर्ने भएको हुनाले त्यो केन्द्र भागमा रहेको वामिटसारलाई अनि त्यो भौगोलिक त्यो पुरा भूगोलमा उच्च शिक्षाको कुनै पनि संस्था नभएको हुनाले पनि एउटा संस्था हुनुपर्छ भन्ने एउटा आवश्यकता महसुस गरायो र त्यसरी 2063 साल कार्तिक 17 गते वामिटसारमा रुद्रावती बहुमुखी क्याम्पसको हामीले सम्बन्धन प्राप्त गऱ्यौँ। त मैले यहाँ भन्न खोजेको कुरा के भने यो क्याम्पसको स्थापना हुनुमा आवश्यकता के हो, आवश्यकताले नै त्यो क्याम्पसहरू जन्माउँछ। अनि दोस्रो कारण के छ भन्दाखेरि +2 सकेर बसेका जुन विद्यार्थीहरू हुन्छन् ती विद्यार्थीहरूमध्ये खास गरी महिला विद्यार्थीहरूलाई बाहिर जाने ठुलो समस्या छ। महिला विद्यार्थीहरू बाहिर जान नसक्ने कारणले गर्दाखेरि पनि एउटा उच्च शिक्षाको संस्था गाउँमा खोलिनुपर्छ भन्ने खालको महसुस पनि त्यो बेलाको समाजले गर्यो। अर्को कुरा, गाउँ अहिले हाम्रो समाज के छ भन्दाखेरि अत्यन्तै सहरमुखी बनेको छ। आर्थिक अवस्था राम्रो भएका मानिसहरू पनि सहरतिर नै बढी च्याप्न थालेको अवस्था हामीले पाउँछौँ। त एउटा बस्ती बसाइ सरेर जाने, एउटा चाहिँ युवाहरू चाहिँ विदेश जानको लागि पनि गाउँ छोडेर सहरतिर जाने, अनि यसरी सबै युवाहरू चाहिँ सहरतिर गएपछि गाउँ एक प्रकारले युवा शून्य, युवा रहित हुने अवस्था सिर्जना भइसकेको छ हाम्रो क्षेत्रमा, हाम्रो जिल्लाहरूमा, गाउँहरूमा। तर त्यो बेला शिक्षा, स्वास्थ्य, पानी र यो विद्युतको सुविधा नभएको कारणले गर्दा कुनै पनि प्रकारको सुविधा नभएपछि त गाउँमा किन बस्ने भन्ने किसिमको एउटा प्रवृत्तिको विकास भएको कारणले गर्दा गाउँका अधिकांश मान्छेहरूले बसाइ सरेर सहरतिर जाने एउटा प्रवृत्ति आयो हाम्रोतर्फ। हो, त्यो लहरलाई रोक्नको लागि पनि यस किसिमका उच्च शिक्षाका संस्थाहरू स्थापना भयो भने केही हदसम्म रोक्न सकिन्छ भन्ने एउटा अब आशय त्यो पनि हो र त्यो आशयले पनि क्याम्पसको स्थापना गर्नमा मद्दत पुर्यायो। यो स्थापनाको पछाडि के छ भन्दा एउटा लामो पृष्ठभूमि छ यो, किनकि यसको लागि यो त्यत्तिकै सहजै रूपमा भएको छैन।
यद्यपि अब उच्च माध्यमिककोमा विद्यार्थी सङ्ख्या बढ्दै गएपछि अब चल्न सक्छ भन्ने एउटा चाहिँ आवश्यकता महसुस भयो। त्यसको लागि सबभन्दा ठुलो समस्या के हो भन्दा आर्थिक समस्या हो। क्याम्पस खोल्ने त हो, खोल्ने र इच्छा सबैलाई हुन्छ, तर खोलेपछि हुने जुन समस्याहरू छन् अथवा खोल्नको लागि हुने जुन समस्याहरू छन् ती समस्याहरूमध्ये सबभन्दा ठुलो समस्या आर्थिक समस्या नै हो। त त्यो आर्थिक चुनौतीलाई सामना गर्नको लागि हामीले एउटा विश्व शान्ति धान्याचल महायज्ञको आयोजना गर्यौँ। त्योभन्दा अगाडि पनि हाई स्कुललाई त्यहाँको महेन्द्र आदर्श महावीरलाई राम्रो त्यसको शैक्षिक स्तरमा अलिकता उन्नति गर्नको लागि, त्यसको गुणस्तरमा अलिकता वृद्धि गर्नको लागि हामीले 39 सालमा पनि एउटा धान्याचल महायज्ञ गरेका थियौँ र त्यो धान्याचल महायज्ञमा त्यो बेला सबै खर्च कटाएर 1,30,000 रुपियाँ चाहिँ बचेको थियो। र अहिलेको यो पछिको जुन 62 को धान्यचल हो क्याम्पस स्थापना गर्नको लागि त्यो धान्यचलमा सबै खर्च कटाएर 1,80,00,000 रुपियाँ चाहिँ बचत भएको थियो। अनि त्यही जम्मा गरेको रकमबाट धरौटी राख्ने अनि अरू खर्चहरू गर्ने आदि कामहरू गरेर हामीले क्याम्पस सुरु गऱ्यौँ। त्यसपछि म यहाँबाट क्याम्पस प्रमुखको जिम्मेवारी पाएर गएपछि पनि क्याम्पस चिफको जिम्मेवारी सम्हालेँ। सापकोटा बन्धुहरूले लगभग 14 सबै मिलेर चाहिँ 14 रोपनी जग्गा उहाँहरूले क्याम्पसलाई दिनुभयो र निःशुल्क हामीले त्यो 14 रोपनी जग्गा ठुलो प्लट भएको जग्गा हामीले पायौँ। अनि त्यसैमा अहिले भवन बनेको छ र क्याम्पस सञ्चालन भएको छ। र यसरी जनताले हामीले त्यो यो जग्गा किन्ने जुन आर्थिक समस्या हो त्यो समस्यालाई पार गऱ्यौँ। अब त्यसपछि गयो एउटा भवन बनाउने समस्या। भवनलाई पनि ठुलो आर्थिक समस्या चाहियो। अब 1,80,00,000 खर्चबाट खर्च गरेर भवन बनाउन थाल्यौँ भने सञ्चालन खर्च के हो? त्यस कारण मलाई चाहिँ यो पूर्ण रूपमा के अनुभव भएको छ भने क्याम्पस स्थापना त गरियो, स्वीकृति पनि ल्याइयो, अब भवन छैन अनि स्कुलकै भवनमा पढाउनु परेको छ। अनि त्यो चाहिँ बिहानको समयमा स्वतन्त्र समय पनि छैन। अनेक समस्याहरूलाई पार गरेर हामीले केही वर्ष त्यहाँ चलायौँ र अन्तिममा अब यो भवन त नबनाइ हुँदैन, कमसेकम म यहाँ बस्दासम्म बन्नै पर्छ भन्ने एउटा मनसाय भएर म त्यो बेला चाहिँ जापान गएँ, अलिकति पैसा जुटाएँ। त्यसपछि गएर म युरोपमा फिनल्यान्ड गएँ। अनि त्यहाँबाट जुटाएर अब 20 लाख जति विदेशबाट, अरू लगभग 50 लाख जति चाहिँ विश्वविद्यालय अनुदान आयोगबाट र अरू चाहिँ त्यहाँ गाउँका यो पहिलाको चन्दाभन्दा बाहेकका मान्छेहरूबाट उठाएर करिब त्यो बेलाको समयमा करिब 75 लाख रुपियाँ चाहिँ जम्मा गरेर अनि क्याम्पस भवन बनाउन सुरु गरियो। र संजोगले त्यो 75 लाख पनि खर्च भएन, 72 लाख समथिङ रुपियाँको मूल्यमा त्यो क्याम्पस भवन तयार भयो। 12 कोठाको भवन, पक्की भवन बनाइयो, सबै कुरा भयो। अनि अर्को समस्या के आयो भन्दाखेरि विद्यार्थीको समस्या। अब क्याम्पस सञ्चालनमा छ र हामीलाई के समस्या भयो भन्दा क्याम्पसको भर्ना चाहिँ कार्यक्रम सुरु खोलियो, विद्यार्थी एउटा पनि आएन। अब क्याम्पस सुरु भयो, स्वीकृति ल्याइयो, सुरु भयो, शिक्षकहरू खोजियो, तर विद्यार्थी आउँदैन कोही पनि। अनि ठुलो चिन्ताको विषय भयो। तर अलि दिनपछि अनि 6जना विद्यार्थीहरू आए। 6जना विद्यार्थीहरू आएपछि अनि हामीले अब सुरु गरौँ, सुरु गर्दै गरौँ अनि पछि आउँदै गर्छन् भनेर हामीले 6जना सुरुमा 6जना विद्यार्थी राखेर कक्षा सञ्चालन गऱ्यौँ र उद्घाटन गऱ्यौँ। यसरी चाहिँ अब पढाइ सुरु भयो र पछि पछि विद्यार्थीहरू बढ्दै गए। अनि त्यो वर्ष अनि विद्यार्थी सङ्ख्या बढ्दै बढ्यो। शिक्षक जति चाहिने हामीलाई त्यो बेला वर्ष चाहिँ 34जना विद्यार्थीहरू भए पहिलो वर्ष। अनि तिनीहरूलाई पढाइयो। पहिलो वर्षको परीक्षाको फल पनि राम्रै निस्क्यो। अब यसरी पढाइ सुरु भयो। अब अर्को समस्या के आयो भन्दाखेरि चाहिँ अब गाउँघरमा दक्ष शिक्षकहरूको अभाव। अब गाउँमा पर्याप्त तलब पनि दिन सकिँदैन, गाउँको क्याम्पसले तलब पनि स्केल अनुसार दिन्छ, स्केलभन्दा बढी दिन सक्दैन। सहरमा के भयो भने कमसेकम एक ठाउँमा पढायो भने स्केल पाउँछ, अनि अरू 2-3 ठाउँमा पढायो भनेदेखि त 3-4 ठाउँ पढाएपछि बिहान 6 देखि 6 बजेसम्म 12 घन्टासम्म काम गरेर पनि डिग्री पढेका शिक्षकहरूले अनि आफ्नो जीवनयापन जीवनचर्या चाहिँ राम्रोसँग बिताएको उदाहरण हामी देख्न सक्छौँ। अरू त अरू थुप्रै समस्याहरू छन्। अब सञ्चालन सुरु भएपछिका समस्या, विद्यार्थीका निस्कने समस्या, अभिभावकबाट आउने समस्याहरू, त्यसपछि अब यो राजनीतिक समस्याहरू जुन क्याम्पसहरूमा, विद्यालयहरूमा, शिक्षण संस्थामा जुन नराम्रो रूपमा राजनीति चाहिँ घुसेको छ, हामीले बेहोर्नुपर्ने मुख्य समस्या के हुन् भने आर्थिक, विद्यार्थी र शिक्षक, यी तिनवटा समस्याहरू मुख्य रूपमा आएका समस्याहरू छन्। ती समस्याहरूलाई पार गर्न सकियो भने अनि क्याम्पस चलाउन सकिन्छ। मानिसहरू सुरुमा क्याम्पस खोल्ने बेलामा मानिसहरूमा त्यहाँका जुन अगुवा मानिसहरू हुन्छन्, सञ्चालक समितिका मान्छेहरू अथवा जनप्रतिनिधिहरू, गाउँ गाउँ गाविसका सदस्यहरू, गाविस अध्यक्षदेखि लिएर सदस्यहरू, पदाधिकारीहरू, जुन अगुवा व्यक्तिहरू हुन्छन्, ती अगुवा व्यक्तिहरू क्याम्पस सञ्चालन गर्ने कुरामा अत्यन्त सक्रिय हुन्छन्। त्यो हामी सबैले अनुभव गरेको कुरा हो। त्यो जुन सक्रियता हो, सुरुमा हुने सक्रियता, त्यो सुरुको सक्रियता कम्ती पनि 5 वर्ष त्यही रूपमा कायम रहन सक्नु पर्दछ। एउटा उपाय यो हो। अनि अर्को के छ भन्दा कुनै तरिकाबाट जुन आर्थिक स्रोत जम्मा भएको छ, रकम जम्मा भएको छ, त्यो रकम जम्मा भएको रकमलाई फेरि उत्पादनमुखी बनाउन पनि आवश्यक छ। जहाँसम्म हाम्रो क्याम्पसको हकमा हामीले के गर्यौँ भन्दाखेरि स्थानीय विद्युत थियो, त्यो विद्युतमा हामीले 51% सेयर हामीले किनेर, क्याम्पसले किनेर क्याम्पसको तर्फबाट 51% सेयर त्यहाँ लगानी गऱ्यौँ। त्यसले के भयो त भन्दा त्यो पैसा पनि त्यहाँ लगानी भयो, सुरक्षित रह्यो, किनकि त्यो विद्युत जहिले पनि बित्न सक्छ। अनि कम्तीमा महिनाको 60,000, कम्तीमा पनि हरेक महिनाको त्यहाँ विद्युतको चार्ज असुल हुँदाखेरि महिनामा 60,000 जति त्यो नियमित रूपमा त्यो आइरहने भयो र त्यो के भयो, उत्पादनमुखी भयो। अनि अर्को त यतिले पनि पुग्दैन र राज्यले पनि आर्थिक अनुदान दिनुपर्छ। र कलेज सञ्चालन गर्ने सञ्चालक समितिका पदाधिकारीको जुन शान हो, त्यो शानलाई तब मात्र शानदार बनाउन सकिन्छ जब यी सबैमा कलेज पढ्ने विद्यार्थीमा, कलेजका शिक्षकहरूमा र कलेज चलाउने सञ्चालकहरूमा गुणस्तरीयता ल्याउन सकिन्छ, तब मात्रै कलेज सञ्चालन गरेको यो शान शानदार हुन सक्छ। यी सबै क्याम्पसहरूमा यी सम्पूर्ण समस्याहरूको समाधान भएर क्याम्पसको उत्तरोत्तर प्रगति होस्, भविष्य उज्जवल होस् भन्ने कामनाका साथ मेरा भनाइहरू यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल सबैलाई।
हस्, धेरै धन्यवाद सर। सरका आफ्ना अनुभवहरू, योगदानहरू र चाहिँ एउटा चाहिँ सामुदायिक संस्थाले भोग्नु परेका कठिनाइ बारेमा जसरी राखिदिनु भयो त्यसबाट हामी सबै सुसूचित भएका छौँ। म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पहिलो प्रश्नको लागि म ज्ञाननिष्ठ गेवाली सरलाई अनुरोध।
हजुर, नमस्कार सबैजनालाई। मलाई चाहिँ असाध्यै खुसी लाग्यो रिडीको गुल्मीको शैक्षिक कुराहरू सुनेर। अब शशि सरले सुरुमा चाहिँ रिडीको खास गरेर संस्कृत प्रधान पाठशालाको कुरो ल्याउनु भयो, थोरै उठाउनु भएको थियो। मलाई चाहिँ के लागेको भन्दाखेरि त्यत्रो 118 वर्ष पुगेको चाहिँ संस्कृत माविलाई अहिले चाहिँ गाभ्ने कुरो चलिरहेको छ। यस सन्दर्भमा शशि सरको के धारणा छ? अब त्यो चाहिँ स्कुललाई खास गरेर गुल्मी जिल्लाको मात्रै नभएर यो त लुम्बिनी अञ्चलकै सबैभन्दा पहिलो स्कुल हो कि भन्ने पनि छ। इतिहास खोज्दै जाने भनेदेखि यो संस्कृत शिक्षालाई अगाडि बढाउनको लागि त्यसलाई मर्ज गर्नुभन्दा पनि त्यसमा अरू स्कुलहरू मर्ज गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो धारणा हो। शशि सरको के धारणा छ, यही मेरो प्रश्न हो।
हस्, धन्यवाद। म दोस्रो प्रश्नको लागि हरिस्पन्दनजीलाई अनुरोध गर्छु।
आदरणीय गुरु शशि पन्थीज्यूलाई मेरो प्रश्न छ। आदरणीय गुरुले गुल्मी जिल्लाको शिक्षा र साहित्यको विकासमा पुर्याउनु भएको योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको हामी सबैलाई अवगत नै छ। किरण पुस्तकालय, रेसुङ्गा भूमि क्याम्पस जस्ता महत्त्वपूर्ण शैक्षिक तथा प्राज्ञिक संस्थाहरूको स्थापना गरी गुल्मी जिल्लाको उच्च शिक्षाको आधार जग स्थापनामा कोसे ढुङ्गा नै साबित हुन पुगेको पाइएको छ। म हामी लगायत धेरै शिष्यहरू गुरुप्रति सदैव आभारी रहेका छौँ। अब आगामी दिनमा गुल्मी जिल्लाको समग्र उच्च शिक्षालाई अझ परिष्कृत र समयानुकूल बनाउँदै अगाडि लैजानको लागि के कस्ता योजना रणनीतिहरू बन्दैछन् वा बन्नुपर्ने आवश्यकता रहेको छ? गुल्मी जिल्लामा शैक्षिक विकासमा लागेका अभियन्ताहरूलाई यहाँको लामो अनुभवबाट कस्तो सुझाव सुझाउन चाहनुहुन्छ? त्यसै गरी गुल्मी जिल्लाको शैक्षिक विकास गर्दै गर्दा समयानुसारको प्राविधिक तथा वैज्ञानिक शिक्षा प्रणालीको के कस्तो अवस्था रहेको छ? आगामी दिनमा प्राविधिक शिक्षाका सम्भावना तथा चुनौतीहरू के के छन्? यस विषयमा पनि गुरुले थोरै प्रश्न पारिदिनुहुनेछ भन्ने म भन्न चाहन्छु। अनि मेरो लास्ट थोरै छ। त्यसै गरी हाल प्राय लोप भएको हाम्रो संस्कार र संस्कृतिको जगेर्ना गर्ने हाम्रो परम्परागत वैदिक गुरुकुल शिक्षा प्रणालीलाई वर्तमान शिक्षा प्रणालीमा जोड्न सकिने केही सम्भावना रहेका छन् कि छैनन्? वर्तमान समयमा यसको महत्त्व के कति छ? यसबारेमा संक्षिप्त जानकारी पाउन पाए म आभारी हुने थिएँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। र आजको अन्तिम प्रश्नको लागि म सुनिल कुमार गौतमलाई अनुरोध गर्छु र म प्रश्न आजलाई यतिमै बिट मार्न चाहन्छु। सुनिल गौतम।
ल, सबै उपस्थित महानुभावहरूलाई नमस्कार। मेरा आदरणीय गुरुहरू शशि पन्थी, दिना पन्थी सर अनि हीरामणि सर, सबैलाई प्रणाम नमस्कार। यो मान्छेहरू अब सबभन्दा ठुलो कुरो के त भन्दाखेरि त्यो मान्छेहरू माइग्रेट भइरहेछन्।
प्लिज।
एउटा त्यो माइग्रेसन रोक्ने त एउटा शिक्षाको त्यो सँग भएन। एकपटक म चाहिँ एउटा यो यहीँ आइटीको काम गर्ने क्रममा म हैदराबाद गएँ। हैदराबाद जाँदाखेरि एउटा हाम्रो प्रोजेक्ट चाहिँ भित्र गाउँमा थियो। त्यो गाउँमा कस्तो रहेछ भने तिनीहरूले प्राविधिक कलेज पनि त्यहीँ खोलेका, त्यहीँ IT company पनि जोडेको कि, अनि त्यहाँ पढ्यो भने तिनीहरूले प्लेसमेन्ट त्यहाँ गर्ने भनेर त्यहाँ मान्छेहरू पढ्न आउने त्यस्तो रहेछ। त्यो गाउँ पनि डेभलप भएको है। यस्तै हामीले गुल्मीमा कुनै एउटा प्राविधिक कलेज खोलेर त्यसको प्यारलली कुनै एउटा प्रोजेक्टहरू रन गरेर त्यो आइटीकै हुनुपर्छ भन्ने छैन। जस्तै कृषिको प्रोजेक्टहरू रन गरे पनि भयो, सिभिलको गरे पनि भयो, त्यस्तै एउटा प्रोजेक्टहरू प्यारलली रन गरेर भोलि आएर हामी यहाँबाट यो हाम्रो एउटा प्राविधिक शिक्षा सिद्धिएपछि हामी यो संस्थामा हामी जोइन हुन्छौँ भनी त्यस्तो किसिमको हामीले केही गर्न सकिन्छ। गऱ्यो भने कुन ठाउँ उपयुक्त होला? यो जस्तो प्राविधिक कलेज खोल्यौँ भने कुन लोकेसन राम्रो होला या कसरी खोलिन्छ, यो खोल्न सम्भव छैन के छ, गुरुहरूको के धारणा छ बताइदिनुहोस् न।
हस्, धन्यवाद सुनिल। पहिला हिरा सरले थोरै छोट गऱ्यौँ त्यो प्राविधिकको बारेमा एकदमै।
सरको यो प्राविधिकको बारेमा उहाँले जुन जिज्ञासा राख्नुभयो अत्यन्त राम्रो जिज्ञासा हो। किनभने यो प्राविधिक पढ्ने विद्यार्थीहरू गाउँमा बस्दैनन्, किन भन्दा गाउँमा त्यस खालका संस्थाहरू नै छैनन्, त्यस कारण गाउँमा बस्दैनन् भनेर भने। र अहिले के छ भन्दाखेरि वामी टसारमै, अब म वामी टसारकै मान्छे भएर त्यहीँकै कुरा गर्नुपर्ने आयो फेरि। यो वर्ष गएको वर्ष महेन्द्र आदर्श उच्च माविमा एउटा धान्याचल यज्ञ भयो। यो जिल्लामा बस्ने धेरैलाई थाहा छ। र त्यो यज्ञको उद्देश्य के थियो भने प्राविधिक कक्षा सञ्चालन गर्ने। त्यो यज्ञको कक्षा सञ्चालन गरी 5 करोड रुपियाँ त्यहाँ धान्याचलबाट उठेको छ। त्यो त्यही प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि उठेको हो। र संजोगवश एउटा सौभाग्य पनि भनौँ, पछि नेपाल सरकारले पनि त्यहाँ प्राविधिक शिक्षाको अनुमति दिएर अहिले कक्षा सञ्चालन भइरहेको छ। अब यो हिसाबले गर्दाखेरि जहाँ कक्षा सञ्चालन भइरहेको छ, जहाँ प्राविधिक जनशक्ति गइसकेका छन्, त्यही नै यो तपाईँ उहाँले सोधे जस्तो प्रश्न गरेको जुन प्राविधिक शिक्षा कहाँ उपयुक्त हुन्छ भन्ने हो। अब अहिले त त्यहीँ चलेको छ, त्यहीँ उपयुक्त हुने भयो, किनकि त्योभन्दा अन्त सार्न सकिने सम्भावना पनि छैन। त्यो जहाँ चाहिँ स्वीकृति पाउन पनि गाह्रो छ। त्यसकारण सरकारले जहाँ स्वीकृति पनि दिएको छ, जुन संस्थाले त्यो चलाउने चाहिँ प्रयास पनि गरेको छ रकम उठाएर, अब त्यही अहिलेलाई मलाई लाग्छ वामी टसारमै त्यो सम्भावना भइसकेको छ, किनकि त्यहाँ प्राविधिक शिक्षा सुरु भइसकेको छ।
सर धन्यवाद, सरको नजरमा अहिले वामी नै परेको छ। म अब शशि गुरुतर्फ लाग्छु।
ल धन्यवाद। अब सबैलाई हतार पनि भइरहेको छ, धेरै ढिलो भयो। ज्ञाननिष्ठ गेवाली सरले जुन कुरा भन्नुभयो, स्कुल संस्कृत पाठशाला जो गुल्मीको सबैभन्दा पुरानो हो, त्यसलाई अहिले अरू विद्यालयमा गाभ्ने कुरा जुन उठ्यो छ भन्नुभयो, यो सुन्दा म अत्यन्त दुखित भएँ। जसको यति लामो इतिहास छ, जसले अब 100 वर्षभन्दा बढी समयसम्म चाहिँ आफूलाई जीवन्त बनायो र हजारौँ विद्यार्थीहरू उत्पादन गरेर देशका विभिन्न ठाउँहरूमा सेवा पुर्याइरहेका छन्, त्यस्तो ठाउँको पुरानो विद्यालयलाई अहिले अन्यत्र गाभ्ने कुरा मलाई पनि अत्यन्त दुःख लाग्यो। यो गर्नु हुँदैन, अरूलाई नै यसमा गाभ्न पर्छ। अब त्यहाँको स्थानीय मान्छेहरूले कसरी सोचेका छन्, पहिला त स्थानीय तहका मान्छेहरूको चाहना हुनुपर्छ, दोस्रो विद्यालय व्यवस्थापन शिक्षकहरूको प्रयत्न हुनु पर्यो। सायद विद्यार्थी घटेर अहिले त्यस्तो भइरहेको होला, विद्यार्थी बढाउन हामी सबैले प्रयत्न गर्नुपर्छ, यसलाई गाभ्नु हुँदैन। त्यहाँ +2 लैजानको निम्ति पनि म शिक्षा शाखामा गएर त्यहाँको हेड सर भोजराजीसित सँगै गएर कुराहरू गरेर त्यो कार्यक्रमहरू थप गराएको, यसलाई जीवन्त बनाउनु पर्छ, नत्र हाम्रो इतिहास सिद्धिन्छ। शिक्षाको सबैभन्दा प्राचीन ठाउँ जोगाउनुपर्छ, मेरो धारणा त्यो छ। हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ, हामीले गर्ने उपायहरू बताइयो भने हामी प्रयास गर्नेछौँ, चासो राखौँला। अब हरि टन्डनजीले धेरै कुराहरू उठाउनु भएको छ, अब समय नभएको हुनाले अब उच्च शिक्षालाई अगाडि बढाउन जहाँ जहाँ हाम्रा क्याम्पसहरू अहिले स्थापित भएका छन्, अब यहाँभन्दा बढी क्याम्पसहरू गुल्मी जिल्लामा खोल्ने प्रयत्न गर्नुहुन्न, किनभने चलाउन अहिले खुलिरहेकालाई पनि धेरै गाह्रो परिरहेको छ। केही क्याम्पसहरू त चलाउन एकदमै गाह्रो परिरहेको छ दुई चार ठाउँमा, केही चाहिँ राम्रो गरिरहेका छन्। अब यिनी खुलेका क्याम्पसहरूलाई जीवन्त बनाइराख्नुपर्छ। अब तमघासलाई रेसुङ्गा बहुमुखी क्याम्पसले यो सबै क्याम्पसहरूको प्रतिनिधित्व जस्तो गर्ने भएको हुनाले यो क्याम्पसलाई अलि अरूभन्दा विशिष्ट अब यसलाई अनुसन्धानको केन्द्र बनाउनुपर्छ भन्ने हाम्रो केही दुई चार वर्ष यतादेखि कुराहरू रहिआएको छ। अब कुनै विषय थप्न पर्यो भने त्यो प्राविधिक शिक्षा नै थप्नुपर्छ। अब हाम्रोमा के उपयुक्त हुन सक्छ त्यसको एउटा सम्भाव्यता अध्ययन गर्नुपर्छ। साधन स्रोतको, शिक्षकहरूको र जनताको आवश्यकता के हो त्यसको अध्ययन गरेर प्राविधिक विषय थप्नेतिर लाग्नुपर्छ। जहाँसम्म संस्कार, संस्कृति र संस्कृतिलाई जोड्ने कुराहरू गर्नुभयो, अब अहिले यो रिडीको संस्कृत विद्यालय अन्त लगाउने, भएका संस्कृत विषयहरू हटाउने, यस्तो गरेर त हाम्रो संस्कार संस्कृति जोगिन सक्दैन। संस्कृत विद्यालयलाई कायम गर्नुपर्छ। अब संस्कृतको पठन पाठन अरू स्कुलमा पनि गर्नुपर्छ। अहिले नयाँ पाठ्यक्रम पनि बनिरहेको छ, जनक शिक्षा सामग्री केन्द्रले 1 क्लासदेखि 8 क्लाससम्मको बनाइरहेको छ। एक कक्षाको चाहिँ अब यो वर्षबाट सुरु गर्नुपर्छ। हामी सबै लागेर जिल्लाका अरू स्कुलमा यो पाठ्यक्रम राख भनेर लगाउनुपर्छ। रेसुङ्गा नगरपालिकामा यहाँ एउटा निर्णय नै गरेर नगरभित्रका विद्यालयहरूमा संस्कृत विषयलाई राख्नुपर्छ भन्ने एउटा नगर सभाबाट पनि पास भएको छ। हामीले महेन्द्र हाई स्कुलमा पनि त्यो निर्णय गराएका छौँ। अरू विद्यालयहरूमा पनि मैले व्यक्तिगत चिने जानेका साथीहरू भएका यो गराउने प्रयत्न गरिरहेका छौँ। सबै लागौँ र यो संस्कृत अरू विद्यालयहरूमा भयो भने अब रिडीको क्याम्पसलाई पनि 8-10 वर्षमा मद्दत पुग्छ, त्यहाँ पढेका धेरै विद्यार्थी आउन सक्छन्। यो अहिले संस्कृतको जुन पाठ्यक्रम बनेको छ यसलाई तपाईँ हामीहरूका अन्त केही नभए पनि आफूले भनेर हुने ठाउँमा आफ्नो गाउँमा त्यो विषयलाई राख्न प्रयत्न गरौँ। हामी यहाँ ब्राह्मण समाजको तर्फबाट पनि यसलाई अलिकति जोड गरिरहेका छौँ। अब यो बाहिर कक्षाहरू पनि लिने कामहरू अहिले भइरहेको छ, रुचि जागिरहेको छ र अब नेताहरूलाई पनि अलिअलि कन्भिन्स गर्नुपर्छ। हामीले यो पठन पाठन गऱ्यौँ भने संस्कृति संस्कृत जोगिन सक्छ। यति नै भनौँ आजलाई। अब टाइम नभएको हुनाले म पुरा अलि समय नभएको हुनाले धेरै सन्तुष्टि यो मेरो प्रश्नको उत्तर अलि भएन होला जस्तो लाग्छ। अब अलि टाइममा फेरि छलफल गरौँला, व्यक्तिगत रूपमा पनि फोनसोन गरेर हामी के कसो गर्न सक्छौँ सम्पर्क गरौँ, बढाउँ है त।
हस्, धन्यवाद।
ल धन्यवाद। यो कार्यक्रमको आयोजना गरेर यति लामो समय जसरी खट्नुभयो साथीहरू अनि जो श्रोताहरूको रूपमा पनि रहनु भएको छ, मेरा धेरै परिचित मित्रहरू, आदरणीय प्राध्यापकहरू पनि यहाँ हुनुहुँदो रहेछ, मित्रहरू हुनुहुन्छ र हाम्रो क्याम्पसमा पढेका केही साथीहरू पनि हुनुहुँदो रहेछ। अत्यन्त खुसी लाग्यो। ल सबैलाई एकपटक फेरि धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय शशि पन्थी र हीरामणि अर्याल दुवैजना गुरुहरूलाई। र यतिन्जेल हाम्रो कार्यक्रममा उपस्थित भएर सुनिदिनु भएकोमा सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मूर्धन्य व्यक्तित्वहरू प्राध्यापक डाक्टर अनन्त पन्थी, त्यसै गरी प्राध्यापक डाक्टर भागवत ढकाल, लक्ष्मण सिंह थापा सर लगायत थुप्रै विशिष्ट व्यक्तित्वहरू यहाँ सहभागी हुनुहुन्छ। त्यसै गरी दिनपन्थी सर लगायत सबैजनालाई फेरि पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चलाउने मौका पाएकोमा विपद व्यवस्थापन समिति र यसका संयोजकलाई धेरै धन्यवाद। र दुवैजना गुरुहरूलाई जोड्नको निमित्त मलाई सहयोग र समन्वय गरिदिनु भएकोमा आदरणीय विष्णु पन्थीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रविधिमा सहयोग गरिदिनु भएकोमा ओम दाईलाई धन्यवाद दिँदै बाँकी कार्यक्रमलाई अगाडि बढाउन योगराज दाईलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल, शुभरात्रि।
Thank you Amrit भाइ, thank you so much. म धेरै आज समय अलिकति गुज्रिसकेको कारणले ढिला नगरिकन आजको कार्यक्रममा केवल 2 मिनटमा आफ्नो कुरा राखिदिनुको लागि म सम्पर्क समितिका पूर्व अध्यक्ष माधव खरेलजीलाई अनुरोध गर्न चाहन्छु।
विपद व्यवस्थापन समितिका अध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यूहरू शशि पन्थी सर, हीरामणि सर र हाम्रा गुल्मीका पार्टी सभापतिज्यू र उपस्थित हाम्रा सम्पूर्ण व्यक्तित्वहरू, आज जुन यस कार्यक्रममा बडो राम्रो शैलीले एउटा राम्रो हाम्रो पूर्व चाहिँ हाम्रो एकदम हाम्रो गुल्मीकै एउटा विद्वत वर्ग भनौँ अथवा यो हाम्रो राजनीतिक वर्गको रूपमा पनि स्थापित व्यक्तित्वहरूले जुन किसिमको यहाँ हाम्रो माझ धेरै कुराहरू प्रस्ताउनु भयो, यसका लागि यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू हाम्रो विभिन्न समयमा हुने गरेका छन्। यसले अत्यन्तै एउटा यस्तो कोभिड-19को अवस्थामा पनि हामी एउटा एकजुट भएर हामीले यस्ता किसिमका कुराहरू सुन्न पाएका छौँ। यसका लागि म सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्ने विपद व्यवस्थापन समितिलाई हार्दिक बधाई दिन चाहन्छु। र यसले धेरै राम्रा कामहरू गरेको छ, धेरै हाम्रा सुशिक्षित हुने कुराहरूको वास्तविकता ल्याएको छ। त्यसकारण मैले यस्ता किसिमका कार्यहरू अझ आगामी दिनमा अझ राम्रोसँग हुँदै जाओस् शुभेच्छा गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मैले धेरै खुसी लाग्यो, हामी यत्रो साथीहरू जम्मा भइयो, अहिलेसम्म यसरी सुन्ने मौका पाइयो यहाँहरूका शब्दहरू र शिक्षा क्षेत्रमा भएका कुराहरू र विविध राजनीतिक कुराहरू पनि यहाँहरूबाट व्यक्त हुन गए। हाम्रा अग्रज महानुभावहरूलाई, हाम्रो शशि पन्थी सरलाई पनि मैले सुरुदेखि नै जाने र मैले धेरै भन्नु केही छैन, समय छोटो भएको हुनाले मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद समयको पाबन्दीलाई ख्याल गरेर बोलिदिनु भयो। म यसै क्रममा आफ्नो 2 मिनटमा आफ्नो कुरा राखिदिनुको लागि गुल्मी काठमाडौं सम्पर्क समितिका वर्तमान अध्यक्ष ज्ञानबहादुर कार्कीजीलाई अनुरोध गर्न चाहेँ।
यस कार्यक्रमका संयोजक युवराज कणेलज्यू, नेपाली काङ्ग्रेस गुल्मीका सभापति आदरणीय भुवन प्रसाद श्रेष्ठज्यू, आजका अतिथि वक्ता गुल्मी जिल्लाको शिक्षा क्षेत्रका मूर्धन्य व्यक्तित्व आदरणीय शशि सर, मेरा अनन्य मित्र आदरणीय हिरा सर, यहाँ मैले देखिरहेको छु दिनपन्थी सर र अन्य प्राध्यापक साथीहरू, राजनीतिक कर्मीहरू र शुभेच्छुक सबै मित्रहरू, मेरो जय नेपाल। आजको यस कार्यक्रममा अतिथि वक्ता आदरणीय शशि गुरु र हिरा सरले जुन आफ्ना अनुभवहरू, आफ्ना योगदानहरू हामी सबैलाई एउटा प्रेरणाको रूपमा प्रस्तुत गर्नुभयो। अब उहाँ जस्ता धेरै साथीहरू गुल्मी जिल्लाको शिक्षा क्षेत्रमा अब आफ्नो जीवन कालभर चाहिँ समर्पित भएर जुन योगदान गर्नुभयो, त्यसैको प्रतिफल आज गुल्मी जिल्लाले उच्च शिक्षामा ठुलो फड्को मार्न सफल भएको छ। त्यति मात्रै होइन, नेपालको शिक्षा क्षेत्रमा गुल्मी जिल्लाको अत्यन्त ठुलो सम्मान छ र यही कारणले गुल्मी जिल्लाले नेपालको प्रशासनिक क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा जुन हाम्रो गुल्मी जिल्लाको माटोबाट जुन एउटा व्यक्तित्व निर्माण गरेर जुन सेवा क्षेत्रमा प्रवेश पाउनुभएको छ र जुन गुल्मीको सम्मान बढाउनु भएको छ, त्यो पनि एक गुरुहरूको योगदान हो। र यसरी जुन हाम्रो पुरानो पिँढीले जुन शिक्षा क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा समर्पित भावले जहाँ लाग्नुहुन्छ, समर्पित भावले सेवा दिने प्रयत्न गर्नुभयो, समर्पित भावले योगदान गर्नुभयो, यो हामी सबैका लागि अहिले अझ आउने पिँढीका लागि अझ यो प्रेरणादायी छ, उदाहरण योग्य छ, हामीले अनुकरणीय छ। र अहिलेको युवाहरूमा अलिक अस्थिरता देखिरहेको छु मैले, र यो अस्थिरतालाई अब यो उहाँहरूको योगदान जुन एउटा त्यस बेलामा शिक्षा क्षेत्र निम्छरो अवस्थामा थियो, भविष्य अन्यल थियो, त्यसमा लाग्नेहरू अन्यल पूर्ण अवस्थामा अरूले खिसी पनि गर्नुहुन्थ्यो कसै कसैले, तथापि उहाँ जस्ता धेरै साथीहरू यसमा होमिनुभयो। अनि शशि सरले एउटा उच्च व्यक्तित्व, अत्यन्त प्रतिभाशाली व्यक्तित्व ज्ञानहरि आचार्यजीको जुन कुरा प्रसङ्ग निकाल्नुभयो, उहाँ जीवनभर कहिल्यै सेकेन्ड नभएको उच्च प्रतिभाशाली विशिष्ट श्रेणीमा जुनसुकै कक्षाहरू उत्तीर्ण गर्ने त्यो सामर्थ्य राख्ने व्यक्ति गुल्मी जिल्लाको सदरमुकाम महेन्द्र हाई स्कुलमा हेडमास्टर भएर धेरै वर्ष जुन योगदान गर्नुभयो, उहाँले उहाँको जीवनमा महेन्द्र हाई स्कुल र त्यहाँको शिक्षा क्षेत्र, राजनीतिक क्षेत्रलाई बाहेक अरू कुनै ठाउँ उहाँले चाहिँ इच्छा राख्नु भएन। उहाँलाई ठुल्ठुला अवसरहरू पाएको पनि हामीले सुन्यौँ, तर उहाँ कहीँ नगएर त्यही माटोमा खुरी खेल्नुभयो, त्यही माटोलाई चाहिँ सम्झेर सेवा गर्नुभयो। यद्यपि उहाँ अर्घाखाँचीको हुनुहुन्थ्यो र उहाँको पनि प्रेरणा हुनसक्छ। हाम्रा धेरै साथीहरू यस क्षेत्रमा लाग्नुभयो। म पनि 34 सालमा औपचारिक रूपमा शिक्षण सेवामा प्रवेश गरेको हुँ। आदरणीय हिरा सरसँग सँगसँगै यात्रा गरेँ मैले। शशि सरसँग मेरो 34 सालमा पहिलोचोटि शिक्षण सेवामा प्रवेश गर्दा उहाँ महेन्द्र हाई स्कुलको नेपाली विषयको शिक्षक हुनुहुन्थ्यो। म निमाविको शिक्षकको रूपमा मैले पहिलो प्रवेश महेन्द्र हाई स्कुलबाट गरेका हुँ र त्यसपछि मलाई ज्ञानहरिजीले, ज्ञानहरि सरले मलाई घमिरको हेडमास्टरमा पठाउनु भयो र म गएँ। त्यसपछि मेरो यात्रा त्यहीँबाट प्रारम्भ हो। म कतै कतै लागिनँ, धेरै साथीहरू विभिन्न ठाउँमा लागे, म त्यसैमा लागेँ र त्यसैबाट मैले चाहिँ आफ्नो अध्ययनलाई पनि बढाएँ। मैले मास्टर्स पनि त्यहीँ पढाउने क्रममै गरेँ र पछि महेन्द्र हाई स्कुलमै म पुनः प्रधानाध्यापकको रूपमा प्रवेश पाएँ र शशि सरकै प्रेरणाले, उहाँकै सहयोगले, सद्भावले त्यहाँ उच्च माध्यमिक शिक्षा विज्ञान कक्षा सञ्चालन गर्ने हामीले प्रयास गऱ्यौँ। शशि सरलाई व्यवस्थापन समितिको अध्यक्षमा बसिदिन मैले निवेदन गरेँ। उहाँले त्यहाँ बसेर धेरै चाहिँ मलाई सिकाउनु भयो र त्यो चाहिँ उच्च माध्यमिक विद्यालय, उच्च माध्यमिक कक्षा विज्ञान विषयको हामीले सफल बनायौँ र मलाई त्यो सम्झना अझै पनि ताजै छ। जे होस्, यो अहिले समय छैन। हाम्रा यी गुरुहरूको जुन योगदान छ, शशि सरहरू, हिरा सरहरू जस्ता धेरै गुरुहरूले गुल्मी जिल्लाको शैक्षिक योगदान उच्च रूपमा गर्नुभयो, समर्पित भावले गर्नुभयो। हामी सबैले वास्तवमा अहिलेको पिँढीले पनि उहाँहरूको यो योगदानलाई स्मरण गर्ने मात्रै होइन, यसलाई अनुकरण गरेर त्यो ठाउँमा यदि गर्यो भने त्यो जिल्लाले एउटा देशमा पनि सम्मान आर्जन गर्दो रहेछ। अब त्यही माटोमा जन्मने मान्छेहरूले पनि त्यहाँ यदि अग्रजहरूले राम्रो योगदान गरिदिए, राम्रो बाटो देखाइदिए, राम्रो बाटो देखाउनको लागि एउटा उपयुक्त वातावरण भयो भने उहाँहरूले जस्तोसुकै प्रतिस्पर्धा पनि गर्न सक्नुहुने रहेछ भनेर देखाउनु भएको छ। अब देशभरमा मात्रै होइन, विदेशमा पनि गएर गुल्मेलीहरूले ठुलो चाहिँ एउटा सम्मान आर्जन गर्नुभएको छ। गुल्मी जिल्लाको हरेक व्यक्तिले अहिले कहीँ गएर पनि एउटा आफ्नो सम्मानलाई बचाएको छ, गुल्मी जिल्लाको शानलाई चाहिँ उच्च बनाएको छ। यो हामी सबैले आउने पिँढीले पनि यसलाई मनन गरेर अब अझ अझ उच्च गुल्मी जिल्लाको शानलाई, सम्मानलाई हामीले कसरी बढाउने हो, अब आउने यो युवाहरूले पनि मनन गर्नुपर्ने अवस्था छ। अब अहिले चाहिँ यो देखियो, अब त्यस बेला एउटा जटिल अवस्थामा, विषम परिस्थितिमा त त्यस बेलाका अग्रजहरूले कुन योगदान गर्नुभयो, कसरी त्याग र समर्पणको भावले तलब पाउने अवस्था थिएन। मानव चामल उठाएर विद्वान साथीहरूले चाहिँ त्यहाँ योगदान गर्नुभयो भने अहिले त सुविधा पर्याप्त छ, समाजले पनि उठाएर सुविधा दिन्छ। तर अहिले क्याम्पसहरूमा योग्य शिक्षकहरूको अभाव छ। त्यही रेसुङ्गा क्याम्पस जुन शशि सरहरूले जुन ढङ्गले त्यसलाई त्यो उचाइमा पुर्याउनु भयो, जुन निर्माण गर्नुभयो, अहिले त्यसको सम्मान त्यही ठाउँमा छ कि छैन? शशि सरहरूले सम्हालेपछिको अवस्था रेसुङ्गा क्याम्पसको के छ, अनि धुर्कोट क्याम्पसमा के छ, बमगा क्याम्पसमा के छ, यी कुराहरू पनि अबको पिँढीले सोच्नुपर्ने विषय छ। अब त्यसैले यी सबै विषयहरूले हामीलाई प्रेरणा दिउन्, हामीले पनि गुल्मी जिल्लालाई केही गरौँ भन्ने भावनाले हामीलाई सबैलाई चाहिँ घचघचाओस्, मेरो यो कामना छ। र सबै साथीहरूले यो महत्त्वपूर्ण समय दिनुभयो, मलाई पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, समाजलाई धेरै धेरै धन्यवाद छ। र सबै साथीहरू, विद्वान साथीहरू, अग्रज साथीहरू, शुभेच्छुक, काङ्ग्रेसका शुभेच्छुक सबै साथीहरूलाई मेरो हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल।
Thank you Gyanraj sir, thank you so much. हस्, thank you so much. मैले साथीहरूको अनुरोध प्राप्त भएको छ, धेरै कृपया यसलाई छोटो गरिदिनुहोस् भनेर। म विशेष गरेर आजका वक्ता, मलाई आज धेरै बोल्न मन लागेको थियो, किनभने शशि सर र हिरा सरको विषयमा मैले जसरी सुनेको छु र पढेको छु, मैले धेरै पढेको छु र जहिले पनि किरण पुस्तकालय, म गुल्मी जाँदा किरण पुस्तकालय पुग्छु पनि र त्यहाँका किताबहरू पढ्ने गर्छु। म विशेष गरेर दुवैजना शिक्षा क्षेत्रका आज जुन ठाउँमा हामी छौँ, उहाँहरूको योगदान, उहाँहरूले गरिदिएको त्यो लगानीको प्रतिफलको रूपमा हो। अनि माधव सरले भने जस्तो अथवा ज्ञान गणेश सरले भने जस्तो विदेशमा गएर अहिले तपाईँ यदि अमेरिका र युरोपका कन्ट्रीहरूमा मेयर भएका व्यक्तित्वहरूको तपाईँले गणना गर्नुहुन्छ भने सबभन्दा बढी मेयरहरू अथवा काउन्टीका रिप्रेजेन्टेटिभहरू सबभन्दा बढी गुल्मीका छन्। गुल्मी र पर्वतको बढी देखिएको छ। र 2016 सालमा शशि सरले भने जस्तो 2016 सालदेखि गुल्मी अर्घाखाँची एकै ठाउँ हुँदा हाई स्कुलको कन्सेप्टबाट सुरु भएर 115 वर्षको इतिहासले आज हामीलाई यहाँसम्म पुर्याएको। दुवैजना मूर्धन्य व्यक्तित्वहरू, गुरुजीहरू, म शशि पन्थी सर र हीरामणि सर, म यहाँहरूको बारेमा धेरै बोल्ने मन थियो, समयको पाबन्दीले म धेरै बोल्न सक्दिनँ। म एउटै कुराले यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। गुल्मी हो नाम, गुल्मीको शान, रुरु रेसुङ्गा भनेर रुरु रेसुङ्गा हाम्रो पहिचान जसरी भनेको छ, यहाँहरू हाम्रो पहिचान हो। हामी सम्पूर्ण विपद व्यवस्थापन समिति, नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति यहाँहरूको चरणमा नमन गर्न चाहन्छौँ। म धेरै नबोलिकन आजको दुवैजना वक्ताहरू, विशेष गरी यहाँहरूको योगदानको जुन चर्चा भयो, लगानी पैसाले हुँदैन, त्यस कारणले गर्दाखेरि लगानी भनेको उहाँहरूले आफ्नो उमेर शिक्षा क्षेत्रमा लगानी गरिदिनु भएको छ, जसको कारणले हामीले हाम्रो गुल्मी हौँ भनेर नेपालको कुनै पनि कुना कन्दरामा जाँदाखेरि आज हामी सम्मानित भएका छौँ। म विशेष गरेर आजको दिनमा सम्झिन चाहन्छु, जस्तै शशि सरले भन्छ 2025 सालमा लवविक्रम शाहको नाम लिनुभयो, उहाँको छोरा अहिले मेरो साथी नै हुनुहुन्छ, क्लबमा हामी सँगै छौँ। त्यस कारण गुल्मी इन्टर कलेज हुँदै यो पछि एउटा कुरा स्मरण गरायो, इन्टर कलेज खोलेपछि बन्द हुने र फेरि खोल्ने, हेर्नुहोस् यो अथक प्रयासपछि भएको रहेछ अथवा मेहनतले भएको रहेछ भन्ने कुरा यसले पनि झल्काउँछ। त्यस कारण तपाईँ हामीले पनि यो दुवै गुरुहरूको जीवनीबाट के सिक्न सक्छौँ भने मेहनत नगरी, लगातारको निरन्तर प्रयास नगरी सफलता पाउन सकिँदैन। यो हाम्रो लागि एउटा प्रेरणा हो, हाम्रो लागि यो उदाहरण हो र हामीले गर्नुपर्छ जस्तो लाग्छ। म विशेष गरेर आजको दिनमा प्रमाण भण्डारीज्यू, धुर्कोट वासी हुनुहुन्थ्यो, नेपाल गुल्मीको शिक्षा क्षेत्रमा लगानी गौरव गोकर्णराज शास्त्री, रविलाल थापाज्यू सबैलाई स्मरण गर्न चाहन्छु, सबैलाई नमन गर्न चाहन्छु। विशेष गरी आजको कार्यक्रमका प्रस्तोता अमृत गेवालीज्यू, व्यवस्थापक ओम बस्नेतज्यू, कृष्णप्रसाद खरेलज्यू, त्यसै गरेर गणेश टन्डनज्यू, छवि पौडेलज्यू, बोधराज कणेलज्यू, रामप्रसाद भण्डारीज्यू, सन्तोष पाण्डेज्यू सम्पूर्ण प्रतिमा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको अथक प्रयास, मेहनत र आजको व्यवस्थापकीय जिम्मेवारीले यो सफल भएको छ। म सम्पूर्ण साथीहरूलाई पुनः एकपटक जाँदा जाँदै आदरणीय गुरुज्यू, दुवै गुरुज्यूहरूलाई शशि पन्थी सर र हीरामणि सरलाई एउटै शब्दले नमन गर्न चाहन्छु। गुरु गोविन्द देव काको लागु पाए। गुरु र भगवान एउटै हुन्, त्यस कारण दुवैलाई कसलाई शरणमा पहिला पर्ने भन्ने नै हुँदैन, एकैचोटि शरणमा पहिला गुरुको शरण पर्ने, त्यस कारण भगवान हो भन्ने कुरा गरिन्छ। अनि उहाँहरूकोबाट अन्तमा जाँदा जाँदै के लेसन आज लिने त, हामीले के शिक्षा पायौँ त? करत करत अभ्यास के जडमती सोधान। यो कबीरजीले, कबीरको दोहा हो, निरन्तर प्रयास गरेपछि मात्रै सफल भइन्छ। त्यसकारण यो उहाँहरूले गरेको योगदानको सफलता आज गुल्मीमा हामीले शिक्षाको जुन ज्योति अथवा गुल्मीको जहिले पनि लोकसेवामा नाम लिने गरिन्छ, ए गुल्मीकोले टप छ भन्ने कुरा, यो उहाँहरूको आज सरकार, महेन्द्र सरकारले आफ्नो शासन चलाउँदाखेरि आफ्नो शासन चलाउने प्रमुख प्रशासकीय भवन कोठाको नाम गुल्मी राख्नु भएको छ, राख्नु भएको थियो। किनभने गुल्मीका प्रशासकहरू नेपालमै दिग्गज छन्, उच्च कोटिका छन् भन्ने एउटा यो लेसन हो। त्यस कारण यो उहाँहरूले दिएको फाउन्डेसन आज हामी गर्व गर्न लायक छ। म दुवै गुरुजीहरूप्रति धेरै शब्द नभइकन समयको पाबन्दी गर्ला, पुनः नमन गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद, शुभरात्रि।